NIC Asia presents Janta Janna Chahansan. Title sponsor.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
The British College. More than a college.
Red Blue energy drink सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको शान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
KB Sam Dubal brand, हाम्रो सामान हाम्रै स्वाभिमान।
Learning Realm International LRI School, Kalanki, Kathmandu.
आज हामी हाम्रो देशको त्रिभुवन विश्वविद्यालयको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। 3 वर्षमा 300 दिन बन्द हुन्छ हाम्रो देशको सबैभन्दा जेठो पुरानो र एकमात्र त्रिभुवन विश्वविद्यालयको हालत त यस्तो छ भने अरूको हालत कस्तो होला? विडम्बना। यतिखेर जताततै आलोचना भएको छ र आज प्रधानमन्त्रीले पनि भन्नुभएको छ अब बन्द नगरौँ, विश्वविद्यालय खुलाउँ। तर किन खुल्दैन? किन जहिले पनि हडताल, तालाबन्दी? किन त्यहाँ दलहरूको अखडा बन्यो, विद्यार्थीहरूको अखडा बन्यो, राजनीति गर्ने उद्गम स्थल बन्यो? आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा 3जना विद्यार्थी नेताहरू हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। योगेन्द्र रावलजी, प्रदीप भट्टजी र शम्भुप्रसाद भट्टजी।
नमस्कार।
तपाईँहरूले राजनीतिमा छ नि गर्नै नहुने काम गर्नुभयो क्या, विश्वविद्यालयमा तालाबन्दी, यस्तो काम पनि गर्छ विद्यार्थी भएर नेवी सङ्घ।
यस्तो ऋषिजी, कुनै पनि आन्दोलनको पृष्ठभूमि हुन्छ। आन्दोलन तालाबन्दी भयो कि या कुन आन्दोलनको चाहिँ आन्दोलनले कति सीमा नाग्यो भन्नुभन्दा पनि त्यसको पृष्ठभूमि के थियो?
सीमा नागिसक्यो, तपाईँले तालाबन्दी गर्दाखेरि त धेरैले आलोचना गरे।
आन्दोलनको पृष्ठभूमि हो, आलोचना कसरी भयो त्यसको पृष्ठभूमिका बारेमा जानकारी हुन पर्यो।
ए आज तपाईँको आलोचना भएको थाहा छैन?
पृष्ठभूमि आलोचना ठिक छ, हामी राजनीति गर्ने मान्छेले
तपाईँहरू अराजक उद्दण्ड हुनुभयो, अराजकतातिर जानुभयो।
आलोचना पनि सहनुपर्छ, ताली पनि सहनुपर्छ, गाली पनि सहनुपर्छ। तर कुरा के हो भने विश्वविद्यालयमा आन्दोलन किन भयो त्यसको पृष्ठभूमिका बारेमा सबैभन्दा पहिला हामी जानकारी हुनुपर्छ।
होइन, जनतालाई पृष्ठभूमि चाहिएको छैन योगेन्द्रजी, जनतालाई अब तालाबन्दी खोल्नुहोस्।
ऋषिजी एकैछिन तपाईँको प्रश्नको म सम्मान गर्छु, तर मेरो उत्तर त सुन्न सक्नु, मेरो उत्तर पनि त सुन्नु पर्यो ऋषिजी, मेरो उत्तर सुन्न पर्यो।
विद्यार्थीको आज माग हो, सरकारको माग हो, जनताको माग हो। होइन, उत्तर सुन्नको लागि तपाईँले पनि सही रूपमा उत्तर दिनुहोस् न त।
आन्दोलनको पृष्ठभूमि हो, त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी किन भइरहेको छ?
तपाईँ आज घोषणा गर्नुहोस्, अब हामी तालाबन्दी गर्दै भनेर घोषणा गर्नुहोस् योगेन्द्रजी।
त्रिभुवन विश्वविद्यालयमा किन तालाबन्दी भइरहेको छ भनेर सोध्नुहोस् न तपाईँ। त्रिभुवन विश्वविद्यालयमा ओलीकालीन सरकारले जसरी नेपालको स्टेट क्याप्चर गर्नका निम्ति शिक्षालय सबैभन्दा पहिला कब्जा गर्न खोज्यो, त्रिभुवन विश्वविद्यालयमा सामान्य विश्वविद्यालय कसरी सञ्चालन गर्नुपर्छ भन्ने सामान्य ज्ञान नभएको, तर नाक कान घाँटीको एउटा डक्टरलाई लिएर विश्वविद्यालयको उपकुलपति बनाइयो। विश्वविद्यालयको उपकुलपतिलाई यति पनि नलेज भएन कि विश्वविद्यालयको केन्द्र नै विद्यार्थीहरू हुन्। आज त्रिभुवन विश्वविद्यालयको सुन्नु, शैक्षिक, प्रशासनिक, आर्थिक पक्षमा
होइन, उपकुलपतिको बारेमा तपाईँले आलोचना गरिरहँदाखेरि कुलपतिको प्रधानमन्त्री शेरबहादुर देउवा होइन
त्रिभुवन विश्वविद्यालयले कुलपति हो। हामी म आउँदैछु, त्यही विषयमा आउँदैछु।
उहाँले त भन्नुभएको छ त आज तपाईँहरूलाई अराजक त हो।
तपाईँले
नेवी सङ्घ भनेको, नेवी सङ्घ भनेको गुन्डाहरूको सङ्गठन बन्न थाल्यो, अब बन्द गर्ने,
प्रश्न हो, ठिक छ, तपाईँको प्रश्नलाई म सम्मान गरिरहेको छु। होइन होइन, कुनै बेला यो सङ्गठन नेपाल विद्यार्थी सङ्घको तत्कालीन केन्द्रीय अध्यक्ष, आजको मुलुकको प्रधानमन्त्री हाम्रो सर्दै पार्टी सदस्य शेरबहादुर देउवाले सञ्चालन गर्नुभएको थियो।
गुन्डागर्दी गर्ने।
उहाँले पनि विश्वविद्यालयको बारेमा अनभिज्ञ हुनुहुन्न। नेपाल विद्यार्थी सङ्घले आन्दोलन गरेको सुन्नुहोस् न ऋषिजी, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, हामी विश्वविद्यालयका विकृति विसङ्गतिहरूमा चाहे प्रधानमन्त्रीले भनुन्, चाहे शिक्षा मन्त्रीले भनुन्, चाहे कुलपति उपकुलपतिले भनुन्, हामी मान्दैनौँ।
तर आज प्रधानमन्त्रीले तपाईँलाई भन्नुभएको छ नि त शेरबहादुर देउवाले, त्यो मान्नुहुन्छ तपाईँहरू? ठ्याक्कै भन्नु छ योगेन्द्रजी। शिक्षा मन्त्री पनि आज भन्नुभएको छ म जसरी पनि तालचा खुलाउँछु भन्नुभएको छ उहाँले।
हाम्रो एउटै कुरा हो, विश्वविद्यालयमा भइरहेको व्यथितिका विरुद्ध नेपाल विद्यार्थी सङ्घ हिजो पनि बोल्दै आएको, आज पनि बोल्दै आएको छ। आज विश्वविद्यालय अस्तव्यस्त बनाउनुको पछाडि उहाँहरूले जसरी विश्वविद्यालयको, सुन्नुहोस्, विश्वविद्यालयका पदाधिकारीहरू आइसकेपछि उहाँले विश्वविद्यालयको प्रशासनिक, शैक्षिक, आर्थिक पक्षका सवालमा विश्वविद्यालयलाई निकास दिनका निम्ति विश्वविद्यालयको टिमले जुन खालको भूमिका खेल्न सक्नु पर्थ्यो नि, उहाँले खेल्न सक्नु भएन।
अस्तव्यस्त बनाउनु तपाईँहरू होइन।
विश्वविद्यालयको भिसीको अकर्मण्यताका कारण, विश्वविद्यालयको भिसीको स्वेच्छाचारिताका कारण, विश्वविद्यालयको भिसीको बदनियतका कारणले चाहिँ आज विश्वविद्यालय यो अवस्थामा पुगेको। ऋषिजी, आन्दोलन किन गरिरहेको छ नेपाल विद्यार्थी सङ्घ? बारम्बार किन वार्ता संवाद हुन सकेन?
होइन प्रदीप भट्टजी, मलाई बताउनुहोस्, आज नेवी सङ्घले गरेको आन्दोलनमा अनिराज सोबीले पनि समर्थन गर्यो होइन?
सोध्नुहोस् न।
सर्वप्रथम त ऋषि दाईलाई धन्यवाद। त्रिभुवन विश्वविद्यालय एउटा प्राज्ञिक थलो जहाँ हजारौँ श्रमजीवी जनताका छोराछोरीहरू पढ्दछन् र आज त्यसै विश्वविद्यालयमा नेवी सङ्घको नाममा गुन्डागिर्दी गरेर विश्वविद्यालयलाई चाहिँ अराजक बन्द गृह जस्तो बनाएर चाहिँ उहाँहरूले चाहिँ गतिविधि सञ्चालन गरिराख्नु भएको छ। त्यो आम नेपाली जनताले चाहिँ हेरिराखेका छन्।
होइन, तपाईँ अनिराज सोबी क्रान्तिकारीको होइन, त्रिभुवन विश्वविद्यालयको कमिटीको अध्यक्षको नाताले भन्नुहोस् है।
आज क्रान्तिकारीले म आज तपाईँले यो बहसमा एउटा बन्द गर्ने पक्ष र एउटा विश्वविद्यालय खुलाउने पक्ष बीच तपाईँले चाहिँ अन्तर्वार्ता गर्दै हुनुहुन्छ। हामीले विश्वविद्यालयमा भनेका छौँ विश्वविद्यालय खुला रहनुपर्छ र विश्वविद्यालय चाहिँ बचाउनुपर्छ भनेर हामीले आन्दोलन छेडेका छौँ।
होइन, विश्वविद्यालय खुला रहनुपर्छ, तर नेवी सङ्घले बन्द गरिदिएको छ नि तालाबन्दी।
आज तालाबन्दीका विरुद्धमा हाम्रो सङ्गठनले चाहिँ न तालाबन्दीको सपोर्ट गर्छ न ताला टुटाउने सङ्गठनको चाहिँ अखिल क्रान्तिकारीले चाहिँ सपोर्ट गर्छ। हामीले विश्वविद्यालयमा यो भनेका छौँ तालाबन्दी सधैँका लागि बन्द हुनुपर्छ र विश्वविद्यालय एउटा अनुसन्धानको क्षेत्र हुनुपर्दछ। गरिब जनताका छोराछोरीहरूले पढ्ने विश्वविद्यालय हुनुपर्छ भनेर हामी बोलिराखेका छौँ।
तर आज विश्वविद्यालय छ नि अनुसन्धानको केन्द्र होइन, हडतालवादीहरूको केन्द्र बन्यो,
तर आज सङ्गठनको नाममा राजनीति गर्ने विद्यार्थीहरूले चाहिँ राजनीतिका नाममा पदाधिकारीहरूमाथि हमला गर्ने, विद्यार्थीहरूमाथि चाहिँ साङ्घातिक हमला गर्ने, कर्मचारीहरूमाथि साङ्घातिक हमला गर्ने यी प्रवृत्तिहरू विश्वविद्यालयमा बढेका छन्।
राजनीति गर्ने विद्यार्थीहरूको त्यो अखाडा बन्यो।
यी प्रवृत्तिहरूलाई चाहिँ सबैले मिलेर चाहिँ घटाउनुपर्छ, निपट्याउनु पर्छ भनेर अखिल क्रान्तिकारी जहिले अगाडि बढ्यो र अहिले पनि विश्वविद्यालयलाई चाहिँ बचाउनुपर्छ भनेर अगाडि बढेको छ। यो अहिलेको अवस्था हो। हाम्रो केन्द्रीय सङ्गठन, हाम्रो केन्द्रीय अध्यक्ष पञ्चा सिंहले 15 गते, यसै 15 गते त्रिवी बचाउ अभियान भनेर हामीले चाहिँ एउटा कार्यक्रम उद्घोष गरेका छौँ। अहिले नेवी सङ्घको तालाबन्दी छ। तपाईँले भन्नुभयो 300 दिन बन्द भयो। एक पक्ष नेवी सङ्घले चाहिँ ताला लगाउँछ, अर्को पक्ष अनिरा सोबीले चाहिँ त्यो तालाबन्दी सरसफाइ अभियान भनेर तालाबन्दी त तपाईँको तोड्छ। अब हामीले भनेका छौँ दुइटैको समस्याको समाधान भनेको यो होइन।
अनि तपाईँहरूले के गर्ने? अनिराज सोबी क्रान्तिकारीको भूमिका के त? तपाईँहरूको भूमिका?
हाम्रो भूमिका भनेको अबको हिजोको जसरी चाहिँ राजनीति विश्वविद्यालयमा चल्दैन। आज जनताको विश्वविद्यालयमा जनताका छोराछोरीहरूले पढ्नु पाउनु पर्दछ र जनताको गरी खाने, जनताको भविष्य बनाउने, देशको भविष्य बनाउने विश्वविद्यालयमा राजनीति गर्नुपर्दछ। तर राजनीतिक नेतृत्वबाट चाहिँ पदाधिकारीहरू चाहिँ नियुक्त हुनुहुन्न, कार्यकारी पदमा चाहिँ ती पदमा चाहिँ आसीन हुनुहुन्न भनेर क्रान्तिकारीले जहिले अगाडि बढ्यो र विद्यार्थीको पक्षमा हामी उभिएका छौँ। अहिले हामी गर्वका साथ भनिरहेका छौँ विद्यार्थीको सङ्गठन, विद्यार्थीका माझ कोही अहिले अगाडि बढेको छ भने अखिल क्रान्तिकारी अगाडि बढेको छ भनेर हामी अगाडि बढेका छौँ।
अब सोमप्रसाद भट्टजी, तपाईँहरू चाहिँ तालाबन्दी खोल्ने होइन, तपाईँहरूको काम भनेको उहाँहरूले तालाबन्दी गर्ने, तपाईँहरूले खोल्ने, खोल्न पनि सफल हुनु भएन तपाईँहरू।
धन्यवाद। हो, होइन, त्यस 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 अर्थमा पनि तपाईँलाई पहिला त यो तपाईँको लोकप्रिय कार्यक्रममा हाम्रो विचार राख्न दिन बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
कहाँ छ अनिराज सोबी भन्नुहोस् त?
उहाँ योगेनजीले भन्नुभयो यो त्रिभुवन विश्वविद्यालय केपी शर्मा ओलीले नियुक्त गरेको भिसी जुन भन्नुभयो, एउटा भिसी नियुक्त गर्ने एउटा प्रक्रिया छ होइन। यो विश्वविद्यालयको उपकुलपति देशको प्रधानमन्त्री कुलपतिले नियुक्ति गर्ने हो। त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नियुक्त गर्नुभयो। उहाँले यस अर्थमा यो भिसी अराजक भयो, भिसीले विद्यार्थीका माग सुनेन भन्ने आरोप लगाउनु भयो।
उहाँले भन्नुभयो, योगेन्द्रजीले भन्नु भिसीले केही बुझ्नु भएन, शिक्षा क्षेत्रको बारेमा उहाँलाई जानकारी छैन।
हो, मैले यो आरोप किन खण्डन गरेँ? हो, उहाँलाई नेवी सङ्घलाई कस्तो भिसी चाहिएको छ भने विश्वविद्यालयमा नेवी सङ्घले देखाउने एउटा माग, टेबल मुनिबाट हजारौँ अर्का थरी अनेकौँ थरी जुन माग राख्छ त्यो मागलाई भिसीले खुरुखुरु सम्बोधन गरिदिए त्यो जति राम्रो भिसी कोही छैन
टेबल मुनिबाट पनि नेवी सङ्घले माग राख्ने गरेछ, कस्तो माग राख्छ?
राख्छ। हो, स्वाभाविक रूपमा राख्छ। हो, त्रिभुवन अस्ति तपाईँको हट सिटमा विश्वविद्यालयको भिसी सरले भनिसक्नुभयो होइन, जसरी नेवी सङ्घले अहिलेको नितान्त अहिलेको माग नेवी सङ्घको के हो भने तिनवटा पदाधिकारी आइडियोलोजिकल रूपमा कोही एमालेसँग कोही माओवादीसँग जोडिएको हुनाले तिनवटा पदाधिकारी मध्ये एउटा पदाधिकारीको राजीनामा हुनुपर्छ र अरू नियुक्तिहरू होइन, नियुक्ति पत्र जस्तै आफूले माग सार्ने एउटा तालाबन्दी त एउटा यो उ जस्तै हो, तिउन जस्तै हो होइन, देखाउने र
तर समूहजी तपाईँहरूले पनि ताला खुलाउन सक्नु भएन नि त नेवी सङ्घको, किन प्रतिवाद गर्न सक्नु भएन?
होइन। किन नखोल्नु, किन नखोले? नेवी सङ्घले योभन्दा अगाडि 5 महिनासम्म त्रिभुवन विश्वविद्यालय कुलपतिको कार्यालयमा लगाएको ताला यही अनेरा सुब्यु सडकको बाघ सङ्गठनको अध्यक्ष सुनिता बरालले एउटा विज्ञप्ति निकाली आग्रह गरी नेवी सङ्घलाई यो अराजकता भयो, त्रिभुवन विश्वविद्यालयमा तालाबन्दीको नाममा ठुलो आर्थिक चलखेल हुन थाल्यो होइन, हो नेवी सङ्घले सुन्नु, आर्थिक चलखेल हुन थाल्यो, धेरै कुरा हुन थाले, यो नियुक्तिका प्रक्रियाहरू हुन थाले, अर्को अर्को हुन थाल्यो, यस्ता कुरा बन्द गरौँ र त्रिभुवन विश्वविद्यालय एउटा शैक्षिक क्षेत्रलाई होइन तालाबन्दी रहित बनाऊ भनेर जुन आग्रह गर्नुभएको थियो त्यो आग्रह अनुरूप हाम्रो सङ्गठनको केन्द्रीय अध्यक्षले विज्ञप्ति निकाल्नु भएको, विज्ञप्ति निकाल्यो 5 महिनासम्म लागेको ताला अनेरा सुब्यूको विज्ञप्तिले खुले होइन त।
होइन, अराजकता कसले गर्यो? अनुराग सुब्बाले गर्यो कि नेवी सङ्घले गर्यो?
अहिले फेरि नेवी सङ्घले दिनहरू नियुक्ति, दिनको नियुक्तिको सम्बन्धमा लिएर तालाबन्दी गरिराख्नु भएको छ।
योगेन्द्रजी, शम्भुजीको कुरामा तपाईँको कति प्रतिशत सहमति छ ठ्याक्कै भन्नुहोस्। तपाईँहरू काम भनेको गुन्डागर्दी गर्ने हो, उदण्ड हो तपाईँहरू, अराजक गतिविधि गर्ने, उहाँले भन्नुभयो नि त।
अब ऋषिजी प्रश्नहरू आएका छन्, अब प्रश्नहरू आएका छन्, अब प्रश्नहरू सोध्नु भएको छ, प्रश्नहरू आएको छ, ठिक छ, शम्भुजीले गर्नुभएको छ, प्रदीपजीले गर्नुभएको छ, तपाईँले गर्नुभएको छ। अब तपाईँले मलाई कति समय दिनुहुन्छ भन्ने कुरा हो, जस्टिफिकेसन त दिनु पर्ला नि त।
होइन, तपाईँले जनताको कुरा मात्र भन्ने हो क्या, तपाईँलाई भाषण गर्ने यहाँ बोलाएको होइन।
प्रश्न मात्रै गर्ने, उत्तर नसुन्ने ऋषिजी। सुन्नुहोस् सुन्नुहोस्, भाषण गर्न होइन, विश्वविद्यालयमा भइरहेको सुन्नुहोस् वास्तविकता हो, म त्यही भन्दैछु।
तपाईँलाई त त्यहाँ भएको वास्तविकता, तपाईँले तालाबन्दी खोल्ने कि नखोल्ने?
सुन्नुहोस्, विश्वविद्यालयमा
आज जनता जान्न चाहन्छन्, अरू विषयवस्तुमा जनता जान्न चाहँदैनन् आज।
ठिक ठिक हो ऋषिजी, एकदम जनता जान्न चाहन्छन्, विश्वविद्यालयमा के भइरहेको छ भन्ने कुरा जान्न चाहन्छन्।
ठ्याक्कै भन्नुहोस्।
त्यो हुँदै गर्दा कुरा के हो भने एक समयमा अघि शम्भुजीले पनि कुरा गर्नुभयो, यो ओलीकालीन राज कस्तो थियो यो देशमा सबैले हेरेका छौँ हामीले। ओलीकालीन राजले चाहिँ हामी चाहिँ यहाँ नेपालको हामी मात्रै हो, अब कोही पनि छैन यो देशमा भनेर चाहिँ घोषणा गर्नुभयो, अराजकता मचाउनु भयो, यो देशलाई एउटा खाल्डोमा धकेल्न थाल्नुभयो र प्रदीपजीको नेता अध्यक्ष कमरेड प्रचण्ड र हाम्रो पार्टी सभापति सरदार शेरबहादुर देउवा बिचको एयरलाइन्सले चाहिँ केन्द्रको सरकार हामीले सफा गऱ्यौँ।
तर त्रिभुवन विश्वविद्यालयमा तपाईँलाई चाहिँ तालाबन्दीको लागि यो सरकार आएको हो,
तर त्रिभुवन विश्वविद्यालयमा हो, ठिक हो, त्रिभुवन विश्वविद्यालयमा त्यही हिजोको असहिष्णु सरकारले एकलौटी निर्णय गरेर जसरी आज विश्वविद्यालय दुर्गन्धित भएको छ नि, त्यो सफाई अभियान हो नेपाल विद्यार्थी सङ्घको।
त्यो दुर्गन्धी त तपाईँहरूले गर्नुभएको छ।
सुन्नुहोस्, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको कुर्सीमा को बस्ने? डाक्टर धर्मकान्त बास्कोटा। आज एमाले अनेरा सुब्बीका साथीहरूलाई सुन्नुहोस्, धर्मकान्त बास्कोटा उहाँलाई आज एमाले पार्टीलाई धर्मकान्त बास्कोटाको चिन्ता हो कि त्रिभुवन विश्वविद्यालयको चिन्ता हो?
होइन, धर्मकान्त बास्कोटाको तपाईँहरू किन विरोध गर्नुहुन्छ भन्नुहोस् त मलाई
त्रिभुवन
होइन
शम्भुजी।
विश्वविद्यालयको चिन्ता हो भने एकैछिन सम्बन्धी
सुन्नु,
होइन, एकदम यो
त्रिभुवन सुन्नुहोस्
होइन ठिक छ,
गम्भीर विषय उठ्यो, सुन्नुहोस्
सुन्नुहोस् सुन्नुहोस्,
होइन यहाँ सुन्नु, जुन उहाँले एउटा कुरा उठाउनुभयो केपी ओली सरकारको पालाको अकर्मण्यता भन्नुभयो होइन, म तपाईँलाई अहिले सम्झाउन चाहन्छु ऋषि सर, त्रिभुवन होइन होइन यो आम होइन, म यो आम जनतालाई सम्झाउन चाहन्छु, नेवी सङ्घलाई पनि म भन्न चाहन्छु र आम जनतालाई सोध्न चाहन्छु र बुझ्न अनुरोध गर्दछु।
तपाईँ भन्नुहोस् त, मलाई सम्झाउनु पर्यो, तपाईँले योगेन्द्रजीलाई भन्नुहोस्, नेवी सङ्घलाई भन्नुहोस्।
त्रिभुवन विश्वविद्यालय भिसीको कुर्ची भने एउटा संस्थाको कुर्ची हो जसले यो देशको 80% एउटा उच्च शिक्षाको विद्यार्थीको भार थानेको छ भने त्यो कुर्चीमा नेवी सङ्घका अराजक एउटा गुण्डा भनौँ होइन, गुण्डा भन्ने भिसी सरले नै यो भन्ने शब्द हो, उही शब्द मैले सापटीले एउटा अराजक नेवी सङ्घका गुण्डाहरूले भिसीको कुर्चीमा जुत्ता राखे, योभन्दा लज्जास्पद केही हुन्छ हो?
होइन, किन तपाईँले भिसीको कुर्सीमा जुत्ता राख्नुभयो
यति हुँदा सर, ऋषि सर सुन्नु,
यसो
योगेन्द्रजी?
यो
होइन
सम्बुधी सुन्नुहोस्, सम्बुधीले
सुन्नु, यति हुँदा यो देशको प्रधानमन्त्री शेरबहादुर देउवाले खै कारवाही गरे? एउटा एलो प्यागोडा होटेलमा माइनरहरू लुटिँदा यो दरबार मार्गमा भिसीले यो विश्वविद्यालयले उजुरी दिँदा खोइ ती अपराधीहरूलाई, ती त्यो माइनर लुट्ने अपराधीहरूलाई, चोरहरूलाई खोइ त कारवाही गरे? अहिलेसम्म त्यो ऊ मात्र दर्ता गर्न
ल सम्बुधी सुन्नुहोस् त्यसो भए,
होइन,
सकेका छैन।
तपाईँले हो सुन्नुहोस्, त्यसो भयो भने सुन्नुहोस्, विश्वविद्यालयको हो जब स्वेच्छाचारिता मौलाउँछ, अकर्मण्यता मौलाउँछ, यस्तै आरोपहरू लाग्छन्, यस्ता अभिव्यक्तिहरू आउँछन्।
तपाईँहरूलाई त गम्भीर आरोप लगाउनु भयो उहाँले त, चोर पनि भन्नुभयो, नेवी सङ्घ भनेको चोर
विश्वविद्यालयको उपकुलपतिको कुर्सीमा आफू बस्ने, विश्वविद्यालयमा राम्रो भएका कुराको जस आफू लिने, अनि चाहिँ केही विश्वविद्यालयमा नराम्रो भयो, विश्वविद्यालयलाई सम्हाल्न सकिएन, विश्वविद्यालय चलाउने ढङ्ग पुगेन भनेपछि चाहिँ अनि नेवी सङ्घलाई देखाएर गाली गर्ने, शिक्षा मन्त्रीलाई देखाएर गाली गर्ने, कुलपतिलाई देखाएर गाली गर्ने। आखिर विश्वविद्यालय सञ्चालन गर्नका निम्ति विश्वविद्यालय जो अस्तव्यस्त भएर यो ठाउँ पुगेको छ एकैछिन ऋषिजी, यो ठाउँमा विश्वविद्यालय यसो ऋषिजी, विश्वविद्यालय एकैछिन सम्बुधीलाई मैले प्रश्न छ मेरो हो, विश्वविद्यालय यो ठाउँमा पुगिसकेपछि उहाँहरू राम्रो ठाउँ लिने चाहिँ भिसीले यो भन्नुभएको छ भन्नुहुन्छ, भिसीले के भन्नुभएको छ?
होइन। अस्तव्यस्त तपाईँले बनाउनु भयो। हेर्नुहोस्, आज त्रिभुवन विश्वविद्यालयको हविगत हेर्दाखेरि लाजमर्दो छ क्या।
भिसीले भन्नु होला नि त, अस्ति गाली गलोज सम्मेलन गरेर उहाँले भन्नु सक्नुभयो। यहाँ अखिलको टियुको अध्यक्षले के भन्छ भन्ने कुरा बोल्ने हो, उहाँले चाहिँ उहाँ परिचालित मान्छे हो, भिसीको प्रवक्ता हो, उहाँले आफ्नो
हो तपाईँ भिसीको प्रवक्ता
होइन सुन्नु, एउटा
कुरा बोल्ने हो। भिसी साहबले के
हो तपाईँ
कुरा सुन्नु,
भन्नुहुन्छ सुन्नुहोस्, भिसी साहबले एउटा नक्कली घाइते खडा भएको मान्छेको काखमा ल्याएर चाहिँ गाली गलोच सम्मेलन गर्नुभयो।
शम्भुजी।
त्यो गाली गलोच सम्मेलनको को साथी भएर आज तपाईँ त्यो गाली गलोच सम्मेलनको प्रवक्ता भनेर यहाँ उत्तर दिँदै खोज्नुहुन्छ। अन्त फेरि उहाँहरूले हामीलाई अनुशासनको पाठ एकैछिन सम्बोधि, तपाईँ बोल्दा म चुप लाग्छु, सुन्नुहोस्, तपाईँ फेरि अनुशासनको पाठ हामीलाई सिकाउने तपाईँहरू हिजो तपाईँहरू होइन के अरे बुर्जुवा शिक्षा भनेर किताब च्यात्न लगाउने, क्याम्पसमा बम हान्ने, अनि के अरे अभियानका नाममा विद्यार्थीहरूलाई लगेर चाहिँ गोली ठोक्ने तपाईँहरू होइन।
होइन, मैले
आज नेपाल विद्यार्थी सङ्घले तालाबन्दी गर्दा विश्वविद्यालयमा शान्तिपूर्ण ढङ्गले चाहिँ माग राखेर चाहिँ विश्वविद्यालयले त्यो के अरे अपहेलना गर्दा, विश्वविद्यालय निषेध गर्दा चाहिँ हामीले चाहिँ
प्रदीपजी भन्नुहोस् त, तपाईँ तर्क के छ?
एकछिन, एकले
तालाबन्दी गर्दा हामी अपराधी
होइन एउटा
अर्कालाई प्रत्यारोपण गर्नुभन्दा अहिले विश्वविद्यालयको मुद्दा के हो?
मुद्दा के हो त भन्नुहोस् त,
राजनीतिक बहस गर्नको लागि जति पनि प्लेटफर्महरू छन्, आज विश्वविद्यालय किन बन्द भयो, किन तालाबन्दी भयो, यसको कारण के हो भनेर हामीले आज बहस गर्ने हो, जनतालाई चाहिँ बुझाउने हो र भन्ने हो।
किन बन्द भयो त, कारण के भन्नुहोस् न।
विश्वविद्यालयमा तालाबन्दी किन गरियो? विश्वविद्यालयमा जेठको 18 गते विश्वविद्यालयको मानविकी संकायको अर्थशास्त्र केन्द्र विभाग र राजनीतिक शास्त्र केन्द्र विभागमा हुबहु प्रश्न पत्र बाहिरिसकेपछि त्यहाँ क्रान्तिकारीले चाहिँ यस्तो हुनुहुन्न, प्रायोगिक मर्यादामाथि आँच आउने कुनै पनि कुराहरू सही हुन्न भनेर चाहिँ अखिल क्रान्तिकारीले आन्दोलन बढाए।
होइन, आन्दोलनको सुरुवात भयो प्रश्नपत्र बाहिरिसकेपछि,
सुन्नुहोस् ऋषिजी, सुन्नुहोस्, यहाँ यत्रो थेसिस छ, एउटा विश्वविद्यालयमा पढ्ने विद्यार्थीले 60-70 पेजको थेसिस लेख्छ, तर आज सङ्गठनका यत्रो विज्ञप्ति एउटा किताबै बनेको छ। यहाँ तपाईँहरूलाई म पेश गर्न चाहन्छु, यो त्यत्तिकै बनेका छैनन्। आज यो विज्ञप्तिले बोलिरहेको छ नेवी सङ्घले तालाबन्दी किन गरिराखेको छ, नेवी सङ्घले आन्दोलन किन गरेको छ र त्यसको मतियार किन अनिरासोबी बनेको छ भनेर हामीले पटक पटक विज्ञप्ति मार्फत आफ्ना कुरा बोलेका छौँ।
हो। नेविसङ्घले
एकैछिन मेरो कुरा सुन्नु,
भन्नुहोस् किन गरिरहेको छ, सुन्नुहोस्
प्रदीपजी सुन्नुहोस्, नेविसङ्घले आन्दोलन किन गरिरहेको छ
सुन्नुहोस्, यो कुरा सुन्नुहोस्,
किन गर्यो
भने सुन्नुहोस्, तालाबन्दी
यसको उद्दण्डताको कुरा राख्न दिनुहोस्, 2 मिनट मलाई समय दिनुहोस्। अनि यो तपाईँको तालाबन्दी जब छानबिन समिति बन्यो, छानबिन समिति बनिसकेपछि विश्वविद्यालयले प्रतिवेदन परीक्षाको संवेदनशीलताको आधारमा सार्वजनिक गर्दैन भनिसकेपछि विश्वविद्यालयले सहमति पत्र, हामीसँग पटक पटक सहमति गरेका सहमति पत्र छन् यहाँ। विश्वविद्यालयले हामीलाई भन्यो, अखिल क्रान्तिकारीलाई भन्यो कि अब यो विश्वविद्यालयलाई पुनर्संरचना गर्नुपर्दछ, रातो किताब फेरिनु पर्दछ, 2049 सालमा बनेको ऐन त्रिवी नियमको ऐन कानुनलाई चेन्ज गरेर मात्रै विश्वविद्यालय बन्दछ। अहिले नेवी सङ्घ र अनिरासोबीले एकले अर्कालाई प्रत्यारोपण गर्ने, आफू झगडा गर्ने, उहाँहरू सुन्नुहोस् है, यसको तालाबन्दी उहाँहरूको पदीय लेनदेन कस्तो छ भने नेवी सङ्घले सेम मुद्दामा आफ्नो मानविकीको संकायको डिन उहाँको हुनुहुन्छ, प्रजातान्त्रिक निकट मेडम हुनुहुन्छ, उहाँले चाहिँ डिनको कार्यकक्षमा तालाबन्दी गर्नुभएको छैन, तर उहाँ निकट अनिरासोबियो एमाले निकट व्यवस्थापन संकायको डिनको कार्यालयमा उहाँले तालाबन्दी गर्नुभएको छ, तर त्यसको संरक्षण फेरि उहाँले गर्नुभएको छ। आज एकले संरक्षण अर्कोलाई गर्ने, अर्कोले चाहिँ तालाबन्दी
होइन, यहाँ सुन्नु प्रदीप, सुन्नु,
होइन शम्भुजी, तपाईँहरूको बिचमा लेनदेन छ
गरिरहेको छ, यो हुनुहुन्न।
ऋषिजी
त्यसो भए
आज भोलि
सुन्नु, यहाँ सुन्नु,
अनिराज र नेविसङ्घको बिचमा
उहाँले चाहिँ विश्वविद्यालयमा भिसी चेन्ज गर्यो भने हामीले तालाबन्दी गर्ने, सिस्टमको विकास गर्ने, भोलि उहाँको भिसी आयो भनेपछि माओवादी निकट हामी क्रान्तिकारीले चाहिँ तालाबन्दी गर्ने,
नेवी अनेरा सोबिउ सुन्नु, ऋषि सर
त्यो होइन, त्यहाँ कसको भिसी आउँछ भनेर तालाबन्दी भएको छैन अध्यक्षजी, त्यसो छैन, त्यसो छैन अध्यक्षजी,
भोलि उहाँले बन्द गर्ने, हामी यसको विरुद्धमा छौँ, हामी यसको विरुद्धमा छौँ। एउटा सिस्टमको विकास गरिनु पर्दछ। आज उहाँ विद्यार्थीको
यहाँ सुन्नु, ऋषि सर,
सुन्नुहोस् अध्यक्षजी सुन्नुहोस्,
पक्षमा कुनै पनि मुद्दा बोकेका छैनन्, विद्यार्थीको
मलाई
विद्यार्थीको पक्षमा
विद्यार्थी
पक्षमै छैनन्, उहाँ
विद्यार्थी सुन्नु न,
सङ्गठनले विद्यार्थीको मुद्दा बोकेको छैन, विद्यार्थीको लागि काम गरेको छैन त्यहाँ।
त्यसो ऋषिजी
पदको पक्षमा यतिसम्म कि एलोपेगडाबाट चाहिँ उहाँले चाहिँ डकुमेन्ट चाहिँ बरामद गरिसकेपछि देशको प्रधानमन्त्रीले चाहिँ ठाडो निर्देशनमा कारवाही हुन्छ भनिसकेपछि पनि
बरामद गरिसकेपछि बुझ्नुभयो नि, बरामद गरिसकेपछि रे के फाइलहरू के
अनि
तपाईँको उहाँलाई सुन्नुहोस्, उहाँ
बरामद गरेको फाइल रे के।
तपाईँले फाइलहरू बरामद गरे होइन?
गृहमन्त्रीले उहाँलाई कारवाही गर्न सक्नुहुन्न।
ऋषिजी यहाँ सुन्नु न,
गृहमन्त्रीलाई कसले चलाउँदैछ भने अहिले त्रिभुवन विश्वविद्यालयको नेवी सङ्घको केही समूहले चलाउँदैछ देशको सरकारको गृहमन्त्रीलाई।
ऋषिजी यहाँ सुन्नु न,
हामी गृहमन्त्रीलाई पनि यहीँबाट भन्न चाहन्छौँ, तपाईँको नेवी सङ्घले गृह मन्त्रालय चलाउने हो अथवा चाहिँ यो देशको प्रधानमन्त्रीले भनेको कुरालाई कार्यान्वयन गर्नुहुन्छ? आज विश्वविद्यालय धराममा छ ऋषिजी, धराममा छ।
होइन, आज पनि प्रधानमन्त्रीले भन्नुभयो त्रिभुवन विश्वविद्यालय बन्द हुनुहुन्न, खुलाउनुपर्छ, खुल्नुपर्छ, शिक्षा क्षेत्रमा तहस नहस ल्याउनुहुन्न नेवी सङ्घले।
यहाँ सुन्नु ऋषिजी एउटा सुन्नु, एउटा कुरा तपाईँ सुन्नु न प्रदीपजी, सुन्नु सुन्नु न, सुन्नु न,
नेवी सङ्घकै अराजकताको कारणले विश्वविद्यालय शिकार बन्यो, तपाईँले पनि बार बार भन्नुभएको छ हो। आज यो संसार, आज हाम्रो देशका मिडियाहरूले बोलिराखेका छन्, नेवी सङ्घले 300 दिन बन्द गर्यो विश्वविद्यालय, अनिरा सोबीले चाहिँ ताला तोड्दैछ।
त्यसो ऋषिजी
तर अखिल क्रान्तिकारी भन्दैछ विश्वविद्यालय बचाउँ।
हो, यहाँ सुन्नु, किन
हाम्रो केन्द्रीय अध्यक्षले उद्घोष गरिसकेको छ, पञ्चा सिंहले
विश्वविद्यालय बचाउनु पर्यो।
सुन्नु ऋषिजी, एकचोटि सुन्नु, यहाँ सुन्नु प्रदीपजी, एकचोटि
उद्घोष गरिसकेको छ विश्वविद्यालय बचाउँछु भनेर, तर उहाँ राजनीतिक
एक एक गरी बोलाउन, एक
यहाँ सुन्नु।
मुद्दामा मात्रै एकले अर्कालाई प्रत्यारोपण
एक गरी बोलाउनु भने
हो,
लगेर राख्नु भएको छ।
बस, एक एक गरी बोलाउनु भयो, सबैका कुरा सबै सुनाउनु भने
उहाँ प्रदीपजीले पछि मेरो समय नै आउँदैन भन्ने सोचेर यसरी बोलिराख्नु भएको छ। एउटा कसो भने सुन्नु,
उहाँको समय हामी दिन्छौँ नि, उहाँलाई समय दिन्छौँ नि हामी।
समयको कुरा होइन, यो
उहाँलाई पर्याप्त समय पाउनु,
एउटा कुरा
विश्वविद्यालयको अहिलेको तालाबन्दीको विषयमा चाहिँ हामीले प्रवेश गर्नुपर्छ।
अरूका कुरा सुन्नुहोस् होइन, बोल अरूका कुरा सुन्नुहोस्,
ऋषिजी,
राजनीतिक मुद्दा फरक छन् र विश्वविद्यालयको चाहिँ
अरूका कुरा सुन्नु भने तागत राख्नुपर्छ नेताजी, सुनौ न, एक एक गरी बोलाउ न।
यहाँ सुन्नु ऋषिजी, के हो भने अनेरा सुब्यूले ताला फोड्दै गएको छ भन्ने जुन कुरा छ यो सत्य हो। किनभने अनेरा सुब्यूले त्रिभुवन विश्वविद्यालयलाई ताला रहित बनाऊ भनेर ओपन सबै सङ्गठनलाई च्यालेन्ज गरेको छ। अनेरा सुब्यूको केन्द्रीय अध्यक्ष सुनिता बरालले शैक्षिक क्षेत्रमा कतै पनि ताला नलगाउने, ल आउनुहोस् सबै सङ्गठन आउनुहोस्, हस्ताक्षर गर्न सक्नुहुन्छ, कोही गर्न सक्दैन। किनभने यिनीहरूको चरी खाने।
होइन, विगतमा तपाईँहरूले पनि तालाबन्दी गरेकै हो,
सुन्नु ऋषि सर, होइन हामी अहिले भनिरहेको छौँ,
ऋषिजी सुन्नुहोस्,
इतिहास साक्षी छ,
म सुन्नु, म त्रिभुवन विश्वविद्यालयको
यसो छ,
मसँग प्रमाण पनि छ।
अध्यक्ष अनेरा सुब्यू त्रिवी जिल्ला कमिटीको अध्यक्षको हैसियतले म भन्दैछु, ऋषिजी सुन्नु, म भन्दैछु हामी तालाबन्दी नगर्ने सहमतिमा जाउँ, तर यी अरू नेवी सङ्घ अरू अरू सङ्गठन सक्दैन।
त्रिभुवन विश्वविद्यालय तपाईँहरूले पनि तालाबन्दी गरे विगतमा।
किनभने यिनीहरूको चरी खाने बाटो त्यही हो, तालाबन्दी गर्ने, आफ्ना निज स्वार्थहरू पुरा गर्ने, यो कुरा। दोस्रो कुरा किन अखिलले सुन्नु,
होइन, तालाबन्दी गर्दाखेरि आफ्नो निजी स्वार्थ कसरी पुरा हुन्छ?
अखिलले किन ताला खोल्यो भन्ने कुरा तपाईँलाई प्रसङ्ग बताउँछु। अहिले रजिस्ट्रारको कार्यालयमा यति संवेदनशील शाखाहरू छन् होइन, लेखा शाखा, प्रशासन शाखा होइन, यी शाखाहरूमा अहिले नेवी सङ्घले तालाबन्दी गरेको छ। जसको अर्थ के हो भने त्रिभुवन विश्वविद्यालयमा अहिले 2 महिनादेखि त्रिभुवन विश्वविद्यालयका कसै कर्मचारीले पनि अहिले सेलरी पाएको छैन, बिदा स्वीकृति भएको छैन, लथालिङ्ग छ। यसको अर्थ अहिले ती त्रिभुवन विश्वविद्यालयमा म कर्मचारी हुँ भन्ने मान्छेको चुलो जल्ने अवस्था छैन। म यही तपाईँको लोकप्रिय टिभी मार्फत, यो सञ्चार माध्यम मार्फत म नेवी सङ्घका सबै नेतृत्व लगायत म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, नेवी सङ्घ कसरी विद्यार्थी हित गर्ने सङ्गठन हो जसले अहिले व्यक्तिका चुलो जलाइरहेको छैन, त्यसका सुन्नु सुन्नु त्यसको चुलो जलिरहेको छैन, त्योसँग पैसा छैन, उसको छोराछोरीको फी तिर्न पैसा छैन, अहिले विद्यार्थी लखेटिने स्कुलबाट लखेटिने अवस्थामा पुगेको छ भने नेवी सङ्घ कसरी विद्यार्थीको हित गर्ने सङ्गठन?
होइन, प्रधानमन्त्री शेरबहादुर देउवा त नेवी सङ्घको छ नि संस्थापक अध्यक्ष नै हो नि, इतिहास साक्षी छ।
नेवी सङ्घ भनेको विद्यार्थीहरूलाई पीडा दिने, यो देशका विद्यार्थीहरूमाथि आफ्नो गलत इमेज प्रसारण गर्ने सङ्गठन भएको छ।
ऋषि
त्यसैले
जब यसो
दाईले एउटा सोधिदिनु पर्यो,
अनेरा सुबीले के भनेको छ
यसो ऋषिजी
ऋषि दाईले उहाँलाई एउटा क्वेसन सोधिदिनु पर्यो।
भने सक्नुहुन्छ आउनुहोस्, तपाईँहरू
पूर्वाञ्चल
तपाईँले सोध्नुहोस् न।
आउनुहोस्,
विश्वविद्यालयलाई छोडेर किर्तिपुरको विश्वविद्यालय पढ्न विद्यार्थीहरू आउँछ, सुदूरपश्चिमको विश्वविद्यालय छोडेर विश्वविद्यालयमा आफ्नो भविष्य बनाउनको लागि चाहिँ किर्तिपुरमा विद्यार्थी पढ्न आउँछ।
हामीहरू यो विश्वविद्यालय बन्द गर्ने, कहिले नगर्ने, ताला नलगाउने यसमा उ गर्न सक्छौँ।
एउटा अँध्यारो कोठामा एउटा ग्यास र सिलिन्डर राखेर मात्रै आफ्नो उज्जवल भविष्य निर्माण गर्नको लागि विद्यार्थी यहाँ आउँछ। तर विश्वविद्यालय 365 दिन चल्नुपर्ने विश्वविद्यालय 3 वर्षमा 300 दिन बन्द हुन्छ। अनि त्यो विद्यार्थीले त गुणस्तरीय शिक्षा पाउँछ?
ल भयो नेताजी, धनाकर्षण।
अनि नेवी सङ्घले यसको उत्तर दिन्छ?
नेवी सङ्घले उत्तर दिन सकेन नि त योगेन्द्रजी, तपाईँ चुक्नुभयो, तपाईँ असफल बन्नुभयो, तपाईँको नेतृत्व अब समाप्त भयो।
तपाईँको प्रश्नमा समस्या सुन्नुहोस्। यसो ऋषिजी मलाई पर्याप्त प्रश्न आयो भने 2 मिनट समय दिनुहोस्। अब ल प्रश्न सोध्नुहोस्, 2 मिनट समय दिनु न।
तपाईँमाथि धेरै प्रश्न उठ्यो,
जनकपुर स्थित युथ क्याम्पसलाई बिसिए कार्यक्रमका निम्ति सुन्नु न, जनकपुर स्थित पब्लिक युथ क्याम्पसलाई बिसिए कार्यक्रम अन्तर्गत त्रिभुवन विश्वविद्यालयको कार्यकारी समितिले बिसिए कार्यक्रमका लागि सम्बन्धन दिन्छ।
असफल नेतृत्व, निकम्मा नेतृत्व, काम नलाग्ने नेतृत्व नेवी सङ्घको। हेर्नुहोस् त,
सम्बन्धन दिइसकेपछि 60 जना विद्यार्थी त्यहाँ भर्ना हुन्छन्। अनि भर्ना भइसकेपछि फेरि विश्वविद्यालय समितिको अनुगमन टोली गएर चाहिँ डिनको नेतृत्वमा गएर चाहिँ सम्बन्धन खारेज गरिदिन्छ। विद्यार्थीको जीवन अस्तव्यस्त हुन्छ र 32 लाख रुपियाँ ठाडो घुस माग्छ विश्वविद्यालयको पदाधिकारी। नेविसङ्घ ठुलो ठुलो हेरिबस्छ, त्यही भने आयो नेविसङ्घले। अनि प्रदीपजीले चाहिँ सारा ठेका दिनुभयो तालाबन्दीको। उहाँले आफैले भन्नुभयो मैले प्रश्नपत्रका सवालमा चाहिँ तालाबन्दी गरेका थिएँ। उहाँ बिचमा चाहिँ किन भाग्नुभयो?
हामीले तालाबन्दी गरेका छैनौँ भने, हामीले तालाबन्दी गरेका छैनौँ भनेका छौँ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, डिन कार्यालयमा तालाबन्दी गर्नुभयो तपाईँले पनि।
हामीले विश्वविद्यालयमा तालाबन्दी गरेका छैनौँ,
सुन्नुहोस् सुन्नुहोस्, बम पड्काउनु भएको नि त त्यसो भए। सुन्नुहोस् सुन्नुहोस्, त्यसो भए मान्छे मार्नु भएको छ नि त त्यसो भए हिजो, होइन?
हामीले बम पनि पड्काएका छैनौँ। अहिले नेवी सङ्घले हिजो क्रान्तिकारीले उद्दण्ड मचायो भन्ने सङ्गठन नेवी सङ्घ आज क्रान्तिकारी रचनात्मक सुधारको कार्यक्रममा अगाडि बढेको छ।
सुन्नुहोस् सुन्नुहोस्, अरूका कुरा सुन्नुपर्छ है अध्यक्षजी।
तर उहाँ अहिले चाहिँ विश्वविद्यालयमा अराजक, उद्दण्ड, सबभन्दा चाहिँ फटा सङ्गठनको संज्ञाको रूपमा चाहिँ नेवी सङ्घ उत्रिएको छ।
अध्यक्षजी सुन्नुहोस् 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 सुन्नुहोस्, उहाँहरूले सुन्न होइन, वैचारिक रूपमा स्खलित भयो भने फटा भनिने हो, चोर भनिने हो, अर्को चिज भनिने हो।
हेर्नुहोस्, नेवी सङ्घमाथि यति गम्भीर आरोप लाग्यो योगेन्द्रजी इतिहासमा।
तर म त्यो यो तपाईँको लोकप्रिय कार्यक्रमको बेइज्जत हुने गरिकन आफूलाई प्रस्तुत गर्दिनँ। तर कुरा के हो भने जब विश्वविद्यालयका सम्बन्धनमा 32 लाख घुस मागिन्छ, नेप्लिज टुलटुलेर सकेन।
कसले माग्यो 32 लाख घुस?
धर्मकान्त बास्कोटाले माग्नुभयो, उहाँको टिमले माग्नुभयो।
यहाँ सुन्नु, हो खास अहिले टु the point हो, टु the point आउनु भएको छ, म टिप्छु ल।
एक सुन्नु, एकैछिन ए अध्यक्षजी तपाईँलाई पालो दिन्छु, बिचमा नकाट्नु न, तपाईँको म बोलेको छु, बोले होइन नि त।
होइन, उहाँ बोल्नुहुन्छ, म बोल्छु, मैले टिपेको छु यो कुरा, मैले बुझेँ।
दोस्रो सुन्नुहोस्, त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्रको, पोलिटिकल साइन्सको प्रश्नपत्र जस्ताको तस्तै दोहोरिन्छ। एउटा प्राइभेट कलेजको टर्मिनल इक्जाममा सोधेको प्रश्न चाहिँ बिक्री गरेर चाहिँ फाइनल इक्जाममा विश्वविद्यालयको सोधिन्छ, अनि चाहिँ त्यो दोषीलाई चाहिँ के अरे कारवाही नगर्ने, निर्दोष मान्छेलाई चाहिँ कारवाहीको नाटक मञ्चन गरेर विश्वविद्यालयका पदाधिकारी उम्किन खोज्नुहुन्छ। अनि नेविसङ्घ ठुलो ठुलो बस्छ। अर्को कुरा, विश्वविद्यालयका विभागीय प्रमुखहरूको नियुक्तिको विषयमा नेपाल विद्यार्थी सङ्घले आन्दोलन गरेको।
होइन, अहिले जताततै बहस छ, विश्वविद्यालय खुलाउँ।
ऋषिजी एक मिनट एकैछिन, खुलाउने, विश्वविद्यालय खुलाउने, हामी खुलाउनका निम्ति आन्दोलन गरिरहेको। हिजो व्यवस्था परिवर्तनका निम्ति पनि विश्वविद्यालयका विद्यार्थीहरू बोले हो, आज विश्वविद्यालय परिवर्तनका लागि पनि नेपाल विद्यार्थी सङ्घ अग्रपन्थीमा बोलिरहेको छ। विभागीय प्रमुखहरू नियुक्ति गर्दा उहाँले जसरी एकलौटी ढङ्गले 25वटा केन्द्रीय विभागहरूमा एकलौटी नियुक्ति गर्नुभयो, डिन नियुक्त गर्दा उहाँलाई सोध्नु न, केपी ओलीको निजी चिकित्सक एकैछिन त्रिवी शिक्षण अस्पतालको निजी के अरे डिन चाहिँ दिव्या सिंह, जो केपी ओलीको निजी डाक्टर हो, सबैभन्दा जुनियर हो उहाँ, त्यहाँ उहाँको डिन नियुक्त गर्नुभयो।
हो, अहिले कुरामा आउनुभयो होइन, तपाईँ सिद्ध्याउनु मैले भन्छु, तपाईँ सिद्ध्याउनुहोस् मैले भन्छु।
अनि चाहिँ उहाँहरूले ब्रह्मलुट मचाउने, एक लौटी ढङ्गले पेलेर जाने, अनि विश्वविद्यालयमा कसैको अपनत्व नस्वीकार्ने, अनि नेपाल विद्यार्थी सङ्घको आन्दोलनलाई नजरअन्दाज गर्ने। त ऋषिजी सबै साथीहरूले ख्याल गर्नुपर्छ, एउटा बिरालोलाई जब चाहिँ ढोका थुनेर झ्याल थुनेर भित्र हुलिन्छ नि, आक्रमण गर्न बाध्य हुन्छ। आज नेपाल विद्यार्थी सङ्घको आन्दोलन त्रिभुवन विश्वविद्यालय पदाधिकारीको असक्षमताका कारण हो विश्वविद्यालयलाई निकास दिनका निम्ति, विश्वविद्यालयको गुणस्तर अभिवृद्धि गर्नका निम्ति हिजो हामीले धर्मकान्त बास्कोटाको हातमा विश्वका हजारवटा उत्कृष्ट विश्वविद्यालयभित्र पढ्ने गुणस्तरका हिसाबले त्रिभुवन विश्वविद्यालय बुझायौँ, सम्पत्तिका हिसाबले 5वटा
त्यसमा तपाईँहरूले भिसी हटाउ अभियानलाई निष्कर्षमा पुर्याउने आन्दोलन हो यो।
हो सुन्नु ऋषि सर, ल उहाँले भने
विश्वविद्यालयभित्र पढ्ने विश्वविद्यालय धर्मकान्त बास्कोटाको हातमा बितायौँ। तर आज उहाँले गौचरणको बाटोमा लिन खोज्दै हुनुहुन्छ आफ्ना आसेपासे पोस्नका निम्ति। अर्को सेवा आयोगको, म अन्तिममा आएँ, सेवा आयोगको कुरा छ। सेवा आयोगको तपाईँले देख्नुभएको छ, प्रहरीको आइजिपी रिटायर हुनुभन्दा अगाडि बिदामा बस्छ, विश्वविद्यालयको कुलपति रिटायर हुनुभन्दा के अरे बिदामा बस्छ। तर ओलीकालीन फेरि असहिष्णु सरकारले नियुक्त गरेको सेवा आयोगको अध्यक्ष अस्ति 5 बजे बेलुका आफू चाहिँ रिटायर हुँदै हुनुहुन्थ्यो, तर 10देखि 5 बजेसम्म अन्तर्वार्ता राखेर विश्व दुनियाँका प्राज्ञिक मान्छेहरूको बेइज्जत हुने गरी उहाँ अन्तर्वार्ता सञ्चालन गर्न खोज्दै हुनुहुन्थ्यो। त्यो रोक्ने तागत नेपाल विद्यालयसँग राखेको हो। बोल्छ, हामी सत्ताको प्रतिपक्ष सङ्गठन हो, बोल्छौँ हामी।
सुन्नु ऋषि सर, एउटा कुरा सुन्नु, त्रिभुवन, सुन्नु, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले सुन्नु, त्रिभुवन विश्वविद्यालयको
अहिले शम्भुजी, अब तपाईँहरू पनि अराजकतातिर जानुभयो, तपाईँहरू पनि गुण्डागर्दीलाई साथ दिइरहनु भएको छ, तपाईँहरू पनि आज छ नि राजनीतिकरणको छ नि शिकार बनिसक्नुभयो।
उपकुलपतिले 41 जना नियुक्त गर्नुभयो। उहाँले जुन प्रसङ्ग उठाउनुभयो, त्रिभुवन विश्वविद्यालयमा एउटा यस्तो अराजकता थियो होइन, यो विश्वविद्यालय यो अहिले धर्मकान्त बास्कोटा आउनुभन्दा यस्तो अराजकता थियो, आफ्नो निहित निकट खल्तीको मान्छे ल्याउने, त्योबाट विभिन्न खालका आफू फाइदा लिने र त्यो व्यक्तिलाई विभागीय प्रमुख नियुक्ति गर्ने। यसको अर्थ विश्वविद्यालयमा लामो समय आफ्नो जीवन बिताएका सिनियर प्रोफेसरहरूलाई अपमान गर्ने जुन एउटा सिस्टम थियो, पद्धति थियो, यो पद्धतिलाई धर्मकान्त बास्कोटाको कार्यकालमा अन्त्य गरियो। अन्त्य गरिएर फेरि सुन्नु सुन्नु योगेनजी सुन्नु, तपाईँ एउटा सुन्नु न, एकचोटि बस्नु न, तपाईँ म रोकेको थिएँ हो।
हो, अन्त्य गर्नुभयो। राष्ट्रपतिको चाहिँ के अरे केपी ओलीको निजी चिकित्सकलाई ल्याएर चाहिँ डिन बनाइदिनु भयो उहाँले, सबभन्दा जुनियर मान्छे चिकित्सा शिक्षा अध्ययन संस्थानको डिन बनाउनु भयो।
त्यसपछि सुन्नु, त्यसपछि जुन सिनियरिटी विश्वविद्यालयका विभागीय प्रमुख सिनियरिटीको आधारमा नियुक्ति गर्ने भन्ने एउटा जुन निर्णय भयो, यो निर्णयले निरन्तर फलो भयो। फलो हुँदा हुँदै सोसोलोजीमा आयो। सोसोलोजीमा सिनियरिटीको आधारमा विभागीय प्रमुख नियुक्त हुँदा केही मान्छेलाई आफ्नो निहित खल्तीको मान्छे नियुक्त गर्नुपर्ने अवस्था थियो। त्यहाँ नियुक्त गर्दाखेरि त्यो अवस्था नसिर्जना भएपछि प्रेम चलाउनेको घटना घट्यो। यो विश्वविद्यालयको भिसी सरले अस्ति हटसिटमा भनेको कुरा हो, विश्वविद्यालयको भिसी सरले हटसिटमा भनेको कुरा हो।
भिसीले भनेकै कुरा भन्नुहुन्छ है, उहाँको कुरा छैन फेरि।
सुन्नु भन्ने कुरा भन्नु खोजे अनेरा सुबी भने
अनेरा स्वामीको विचार छैन आज, अनेरा स्वामीले केही विचार बोल्दैन, भिसी सरले भन्नुभयो त्यही भएर उहाँ बोल्दै हुनुहुन्छ।
विश्वविद्यालयको उपकुलपतिले भनेको कुरा त हामीले आधिकारिक मान्ने नि। तपाईँ अहिले अनेरा सुबीले भनेको कुरालाई आरोप प्रत्यारोप लगायो भन्नुहुन्छ होला, तर भिसीले भनेको कुरा त एउटा आधिकारिक कुरा हो नि।
हो त गाली गलौज सम्मेलन हो त्यो त, गाली गलौज सम्मेलन। भिसी सरले योगेन्द्र रावल हरि आचार्यलाई गाली गर्नका निम्ति स्मृति भवनमा पत्रकार सम्मेलन गर्नै पर्दैन,
हो, त्यो भइसकेपछि सुन्नु, सुन्नु, मैले तपाईँको कुरामा आउँछु। हो, प्रेम चलाउने कुटी हो, प्रेम चलाउने कुटिँदाखेरि अहिले सुन्नु न भिसी सर, प्रेम चलाउने कुटिँदा भिसी सरले
होइन, धर्मकान्त बास्कोटाले गरेको काम ठिक छ भन्ने तपाईँको भनाइ होइन? होइन, ठिक छ होइन?
होइन,
थाके
एउटा अदृश्य
यो
अहिलेको भिसीलाई हटाउनु हुँदैन,
माग 42 लाख रुपियाँ मागेछ भन्ने कुरा गर्नु भएन।
अहिले भिसीलाई हटाउनु हुन्न,
हुँदैन।
हटाउनुपर्छ ऋषिजी। कसरी
किन हटाउनु?
हटाउनु हुन्न अहिले।
हटाउनुपर्छ भने
अहिले
अहिले भन्नु हटाउनु।
सुन्नुहोस्, विश्वविद्यालयमा एउटा मात्र अडिटोरियम हल छ, एउटा अडिटोरियम हल छ, त्यहाँ 2 वर्षभित्र एउटा प्राज्ञिक शैक्षिक बस भएको देख्नुभएको छ
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यहाँ मेरो कुरा सुन्नुहोस्, मेरो कुरा राख्न दिनुहोस्। अब तपाईँ भिसी कुनै कुनै पार्टीको होला मान्नुहोस्, यहाँ सुन्नुहोस्, अब सुन्नुहोस् सुन्नुहोस्, अहिले यहाँ
सुन्नु न, एकचोटि रोक्नु न, सुन्नु,
विश्वविद्यालयमा? विश्वविद्यालयको धर्मकान्त
ऋषिजी, अहिले
म
बास्कोटाले
विश्वविद्यालयको भिसीलाई
सोसोलेमा पुगेको थिएँ।
गरेको एउटा राम्रो काम के भन्नु न मलाई।
हटाउने हो भने, नेवी सङ्घले अहिले विश्वविद्यालयको भिसीलाई हटाउने हो भने मानिलिनुहोस् उहाँ एमाले निकटको प्राध्यापक हो मान्नुहुन्छ, उहाँलाई हटाउने हो भने भोलि को आउँछ? नेवी सङ्घले आफ्नो माओ पार्टीबाट नियुक्ति गरेर ल्याउनुहुन्छ, भोलि उहाँले ताला लाउनुहुन्छ।
उहाँको पार्टीको शिक्षा अध्यक्ष हुनुहुन्छ कि, त्यही भएर बचाउ गर्दै हुनुहुन्छ नि त। शिक्षा अध्यक्ष भागबण्डा आज हामीसँग गठबन्धन हुँदैन, भागबण्डामा चाहिँ उहाँ हुनुहुन्छ, उहाँ बचाउन खोज्दै हुनुहुन्छ।
यो तालाबन्दी गर्नु कहिलेसम्म?
सुन्नु ऋषि
मैले बचाएको होइन।
विश्वविद्यालयमा प्राज्ञिक वातावरणै छैन, विश्वविद्यालयमा शैक्षिक बस छैन, शैक्षिकै बस छैन
विश्वविद्यालयमा एउटा नीति निर्माण गरौँ, नीति निर्माण गरौँ, नीति निर्माण गरौँ, नीतिबाट
सर
विश्वविद्यालयमा।
आउनुपर्छ,
एउटा प्रसङ्ग
त विश्वविद्यालयमा उपकुलपति
एउटा सिस्टमबाट आउनुपर्छ
प्रदीपजी,
धर्मकान्त बास्कोटाले
विश्वविद्यालयमा।
ऋषि सर
सुन्नुहोस्, अहिले विचाराधीन मुद्दा ऋषिजी, विचाराधीन मुद्दा, प्रेम चलाउने माथिको हमलाको विचाराधीन मुद्दा उहाँको नाममा पनि छ, ठिक?
2.5 वर्षमा गरेको एउटा शैक्षिक बस के हो भनेर सोधिदिनु न।
विश्वविद्यालयमा न कर्मचारी सुरक्षित छ, न प्राध्यापक सुरक्षित छ, न भिसी सुरक्षित। भिसीले आफ्नो सुरक्षाको लागि सुरक्षा
योगेन्द्रजी, तपाईँ भनेको
होइन।
माग्दा पनि भिसीलाई सुरक्षा
आक्रमणकारी हो त त्यसो भए?
अब यसो
प्रदान भइँदैन।
ऋषि सर, एउटा
कस्तो मान्छेले आक्रमण
यो कस्तो राज्यमा बसिरहेछौँ हामी?
मैले त्रिवी सेवा आयोगको बारेमा एउटा प्रश्न राख्न सकेँ, सुन्नु, एउटा प्रसङ्ग राख्न सकेँ।
अध्यक्षजी यो भाषण
योगेनजीले मिति 2059 4 महिना 13 गते तालाबन्दी गर्यो सेवा आयोगमा, होइन? किनभने सेवा आयोगको 15, 16, 17 गते प्राध्यापक तथा सहप्राध्यापकहरूको इन्टरभ्यू थियो।
थियो, उहाँ रिटायर कहिले हुँदैन हुनुहुन्थ्यो?
उहाँको होइन, उहाँ 18 गते रिटायर हुँदै हुनुहुन्थ्यो।
रिटायर 18 गते पाइन्छ।
उहाँले कति गते ताला लगाए? 13 गते ताला लगायो, 13 गते लगाए।
नैतिकता भन्ने कुरा हुँदैन।
13 गते ताला लगाएपछि उहाँले एउटा सुन्नु, एउटा उहाँले 4 महिना 22 गते, 4 महिना 22 गते ताला खोल्यो।
विश्वविद्यालयको सेवा आयोगको अध्यक्षमा बसेको मान्छेको नैतिकता हुन्न। सेवा आयोगको पाठ्यक्रम हेर्नु भएको छ, सेवा आयोगको पाठ्यक्रमबाट कतिजना पास भए? एकजना प्राध्यापक पास हुने वातावरण बन्यो।
उहाँले ताला खोल्दाखेरि के विज्ञप्तिमा के लेख्नुभयो भने बदनियतका साथ त्रिवी आयोग अध्यक्षले आफ्नो पदाधिकारी सकिने दिनमा गर्न खोजेको कथित तालाबन्दीको परीक्षा स्थगित गरेको सम्बन्धमा ताला खुलाएको छ।
हिजो तपाईँको चैतन्य शर्मा लगायतको नेतृत्व सेवा आयोगमा बसेर कतिजना चाहिँ एमाले कार्यकर्ता नियुक्त गर्न खोज्दै हुनुहुन्थ्यो। सेवा आयोगले निकालेको नतिजा नै रोके होइन नि त।
यसको कुनै अर्थ छ? त्यहाँ कुनै रिजन छैन, कुनै कारण छैन। त्यहाँ कारण के थियो भने केही निहित व्यक्तिलाई, केही त्यो निहित व्यक्तिलाई रोक्नु र आफ्ना व्यक्तिलाई प्राध्यापक सहप्राध्यापक बनाउनु उहाँ निहित शर्त थियो, होइन?
आज विश्वविद्यालय बनाउँछु भन्दा सङ्गठनमाथि यसरी आक्रमण हुन्छ। हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयका भित्ताहरूमा एउटा अध्यक्षलाई सामाजिक सञ्जालबाट उहाँलाई चाहिँ हत्या गरिनु पर्दछ भनेर विश्वविद्यालयका केही सरहरू, एकथाल सरहरू बोल्नुहुन्छ, त्यसको संरक्षण नेवी सङ्घले गर्छ।
हो।
आज अनेरा सबु क्रान्तिकारीको विश्वविद्यालयको अध्यक्ष आएर तपाईँको जनता जान्न चाहन्छन् कार्यक्रमबाट जसरी नेप्ली सङ्घलाई हेर्ने मान्छेहरूले पनि नपत्याउने गरी कि स्वयं तपाईँले पनि पत्याउनुहुन्न कि
त्यो भित्ताहरूमा लेखिन्छ, त्यो भित्ताहरूमा लेखिन्छ।
होइन, नेवी
उहाँहरू होइन
आज
सङ्घको पछिल्लो गतिविधि त
विरासत हेर्नु न, उहाँहरूको विरासत,
कसरी नपत्याउने,
ठिक छैन है, सुन्नुहोस् है।
उहाँहरू कसरी विश्वविद्यालयमा छिर्नु भएको छ, उहाँले हिजो गर्नुभएको थियो।
कसरी नपत्याउने? यो भरमको खेती कति दिनसम्म हुन्छ?
यो तालाबन्दी गर्दा उहाँहरू आज गुण्डागर्दी भन्नुहुन्छ, अपराधी भन्नुहुन्छ।
भरमको खेतीमा हामीले लाग्दै हुन्न। भरमको खेती कसैले अब चाहिँ गर्न सक्दैन।
ऋषि सर, एउटा कुरा तपाईँलाई, यो नेवी सङ्घको यो गतिविधि नि लामो श्रृङ्खलाबद्ध रूपमा चलेको थियो, लामो, सुन्नु ऋषि सर,
एकजना प्रेम चलाउने नामको नक्कली घाइते जो हिजो सहप्राध्यापक बन्नका निम्ति धर्मकान्त बास्कोटाले खडा गरेको नक्कली घाइते मान्छेलाई खडा गरेर अतिरञ्जित गरेर उहाँहरू जुन खालका चाहिँ आज यहाँ बहस गर्दै हुनुहुन्छ नि, उहाँहरूको पृष्ठभूमि भन्नु नि त। हिजो झापामा केपी ओलीले मान्छे काटेर आएको हाम्रो अध्यक्ष केपी ओली भनेर लेख्नुहोस्, हिजो रोल्पामा मान्छे मारेर आएको हाम्रो अध्यक्ष प्रचण्ड भनेर लेख्नुहोस्।
होइन
अनि त्यो त प्रमाणित कुरा हो नि भने, त्यो प्रमाणित भएका कुरा हो नि भने।
रोल्पामा प्रचण्डले रोल्पामा मान्छे मारेका होइनन्। प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि आन्दोलन गरेको, 10 वर्ष जनयुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि गरेको, जो सिस्टममा तपाईँ अहिले चाहिँ तपाईँको पार्टीको प्रमुख नेता अहिले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, यसको लागि तपाईँले मान्नुहुन्छ नि त?
अनि त यो ताला लाउँदा हो नेताजी, हो नेताजी, त्यो गणतन्त्र ल्याउनका निम्ति नेपाल विद्यार्थी सङ्घले नै विश्वविद्यालयबाट आन्दोलनको बिगुल छरेको सडकको नेतृत्व काङ्ग्रेसको सभापति तत्कालीन गिरिजाप्रसाद कोइरालाले गर्नुभयो।
जनताका छोराछोरीहरूले रगत बगाएर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको, माओवादीले ल्याएको सङ्घीयतामा तपाईँको पार्टीको सभापति प्रधानमन्त्री हुनुहुन्छ, त्यो त स्वीकार्नुहुन्छ, त्यो स्वीकार्नुहुन्छ नि।
हामीलाई पाठ सिकाउनुहुन्छ। प्रचण्डलाई ल्याएर चाहिँ शान्ति प्रक्रियामा ल्याएको हामीले विश्वविद्यालय हामीले बनाएको, फेरि पनि विश्वविद्यालय बनाउने तागत हामी राख्छौँ, बुझ्नुभयो?
विश्वविद्यालय बिगार्ने सङ्गठन नेवी सङ्घ हो। अहिले सबले भनिरहेका छन् नेवी सङ्घले चाहिँ विश्वविद्यालयमा चाहिँ अनुसन्धानका काम बन्द गर्यो, विश्वविद्यालयमा
ऋषि सर सुन्नु, यो
हो हो,
प्राध्यापकहरू कुटिए, विश्वविद्यालयको विषय सुरक्षित भएन, विश्वविद्यालयका कर्मचारीहरू अशिक्षित भए।
होइन एउटा
अहिले परीक्षा नियन्त्रण कार्यालयबाट बल्खुबाट विद्यार्थीको 12, 13, 14, 15 महिनासम्म चाहिँ परीक्षा प्रशासन हुन सकेको छ।
अनि केही छ अध्यक्षजी? फेरि थप्नु न अलिअलि, अलि थप्नु न, अलि थप्नु न। ऋषिजी, एलो पगोडाको कुरा आएन अलि।
उहाँहरूकै तालाबन्दीले हो त्यो, उहाँहरूकै तालाबन्दीले हो।
होटल एलो पगोडामा विश्वविद्यालयका पदाधिकारीहरू विश्वविद्यालयका पदाधिकारीहरू बस्नका निम्ति कार्यकारीको बैठक राख्ने पर्याप्त संरचनाहरू छ।
होइन, होटल एलोपगडामा नेवी सङ्घ किन गयो? नेवी सङ्घले किन हस्तक्षेप गरे त्यहाँ?
तर अहिले मैले नाम खुलाइनँ, तपाईँलाई बाहिर गएपछि नाम खुलाउँछु। एउटा मधेसको हिजो मान्छे मारेको प्राध्यापकलाई क्याम्पस प्रमुख बनाउनका निम्ति विभिन्न क्याम्पसहरूमा क्याम्पस प्रमुख नियुक्त गरेर चाहिँ पैसा असुल्नका निम्ति उहाँहरू एलो पगोडा मिटिङ गर्दै हुनुहुन्थ्यो। एलो पगोडा मिटिङ गरेपछि तपाईँहरू विश्वविद्यालयमा आउनुहोस्, वार्ता गरौँ, संवाद गरौँ, छलफल गरौँ, बहस गर्ने ठाउँ विश्वविद्यालय हो भनेर चाहिँ त्यहाँबाट फाइल लगेर विश्वविद्यालयको सहकुलपति शिक्षा मन्त्रीलाई बुझाएको।
हो, सुन्नु सुन्नु ऋषि सर,
उहाँ आज चाहिँ हामीलाई चाहिँ चोर सङ्गठन भन्दै हुनुहुन्थ्यो नि, फाइल लिएको नाममा भन्नुभयो नि। अनि चोरको फाइल बुझ्ने को हुन्छ? महाचोर हुँदैन? आज तपाईँको शिक्षा मन्त्रीलाई तपाईँ महाचोर तपाईँ भन्न सक्नुहुन्छ? नेप्ली सङ्घले चोरले ल्याएको फाइल हो भनेर भिसीले भनेर
ऋषि सर,
रुक्नुहोस्, रुक्नुहोस्।
भन्नुहुन्छ?
एउटा कुरा रुक्नु,
हिम्मत छ, तागत छ,
उहाँले
योगेन्द्रजीले गम्भीर
मैले एउटा कुरा
भन्नुहोस् न।
प्रश्न लगाउनु भयो,
होटल
शिक्षा
आज
सुन्नु न,
मन्त्रीलाई जोड्नुभयो।
धेरै विषयवस्तुमा आरोप लगाउनु भयो, गम्भीर प्रश्नहरू खडा गर्नुभयो।
म शिक्षा मन्त्रीको पनि कुरा ठेरेस्तो कुरा गर्छु, ऋषिजी म ठेरेस्तो कुरा गर्छु।
होटल प्यागोडाको कुरा म गर्छु।
शिक्षा मन्त्रीले उहाँको डकुमेन्ट बुझ्नुभयो।
विश्वविद्यालयमा जब अराजकता मौलाउँछ नेवी सङ्घ सशक्त रूपमा प्रतिवाद गरेर अगाडि बढ्छ।
शिक्षा मन्त्री उप सहकुलपति हुनुहुन्छ, यो देशको शिक्षा मन्त्री विश्वविद्यालयको चाहिँ सहकुलपति हुनुहुन्छ।
ऋषिजी,
विश्वविद्यालयको सहकुलपतिले उहाँको डकुमेन्ट जो बुझ्नु भएको छ नि, गल्ती गर्नुभएको छ। हाम्रो सङ्गठनको, हाम्रो पार्टीको नेता हो भए पनि उहाँले गल्ती गर्नुपर्छ, उहाँले जनतामाझ पुष्टि गर्नुपर्छ।
कारवाही हुनुपर्छ भन्नुहोस् शिक्षा मन्त्रीलाई, भन्नुहोस्। हो, पुष्टि माफी माग्नुपर्छ भन्नुहोस्।
विश्वविद्यालयमा अराजक गतिविधि सञ्चालन गर्ने
हो, गुड।
ऋषि सर सुन्नु,
सङ्गठनका मान्छेहरूको फाइल उहाँले बुझ्नु हुन्थेन, तर उहाँले चाहिँ जनतासँग चाहिँ त्यो कुरा चाहिँ बोल्नुपर्छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता एवं शिक्षा मन्त्री देवेन्द्र पौडेलले जनतासँग माफी माग्नुपर्छ भन्नुहोस्, भन्नु न, भन्नुहोस् न।
साथीहरू यहाँ सुन्नु न, यहाँ सुन्नु ऋषि सर, यो कुरामा मैले पनि एउटा भन्छु है। होटल प्यागोडामा किन मिटिङ बसे भनेर जुन नेवी सङ्घले एउटा आरोप लगाएको छ, नेवी सङ्घका केही कार्यकर्ताले त्रिभुवन विश्वविद्यालयको कुलपतिलाई के भनेको छ भने, सर आजदेखि तपाईँ कार्यकक्षमा नआउनुहोस्, हाम्रो शान्तिपूर्ण आन्दोलन अशान्तिपूर्ण हुनेछ।
त्यो कसले भन्यो?
किनभने हो
त्यो
कसले भने अरे?
त्यो
कसले भन्यो भनिदिनु न।
कसले भने?
होइन, कसले भन्यो भने त्यो नेविसँगै होइन, जसले भन्यो नेविसँग
को नाम के हो? अनि कथा बनाउने त्यही कुरा साँचो भने भिसीले भन्यो, त्यही भएर मैले साँचे माने भन्नुहुन्छ।
हो भिसीले भने। सुन्नु, यो कुरा भनिसकेपछि एउटा कुरा सुन्नु, एउटा कुरा यो भनिसकेपछि त्रिभुवन विश्वविद्यालयमा सोसोलोजी प्रेम चलाउने अहिले यसरी हिँडिराख्नु भएको छ, प्रेम चलाउने माथि यसरी
तपाईँले भने कि तपाईँले भन्नु न।
होइन, सुन्नुहोस् है, तपाईँहरू तिनैजना विद्यार्थी नेताहरूले आज त्रिभुवन विश्वविद्यालयमा भएको व्यथितिको बारेमा, विकृतिको बारेमा, त्यहाँ भएको भ्रष्टाचारको बारेमा, त्यहाँ
साङ्घातिक आक्रमण भएको छ भने विश्वविद्यालय कसरी सुरक्षित छ भने? अनि विश्वविद्यालय सुन्नु सुन्नु ऋषि सर,
ए अध्यक्षजी सुन्नु,
उहाँहरू
विद्यार्थीका
होइन, यो
भ्रष्टाचारको बारेमा बोल्नुहुन्न,
धेरै समस्या छ।
कुरा म यो कुरा सुन्नु न
भ्रष्टाचारको बारेमा बोल्दै हुन्न। उहाँहरू अहिले सेवा आयोगमा कसरी चाहिँ सेवा आयोगको अध्यक्ष ल्याउने, सहायक डिन कसरी नियुक्त गर्ने, आफ्ना क्याम्पस प्रमुखहरू कसरी नियुक्त गर्ने भनेर चाहिँ नेविसङ्घ लागिरहेको छ।
येलो पगडामा हिजो ज्यान मारेको एउटा क्याम्पस प्रमुख नियुक्त गर्नका लागि येलो पगडामा होटलमा बस्ने, अनि त्यसको विरुद्धमा व्यथित दिनेमा हामीले त फाइल लुट्यो भने भन्नुहुन्छ, भ्रष्टाचारका बारेमा बोल्दैन नै भन्नुहुन्छ कि आफू चाहिँ भ्रममा पर्नु हुँदैन कि अध्यक्षजी?
अहिले भ्रष्टाचारका बारेमा, विश्वविद्यालयका बारेमा चाहिँ उहाँहरूका चाहिँ गतिविधि सञ्चालनै हुँदैन। सञ्चालन उहाँले चाहिँ विद्यार्थीका बारेमा चाहिँ मुद्दा लिने बोक्ने उहाँले गर्नै हुन्न अहिले।
ऋषि सर, मेरो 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 कुरा टुङ्गिन दिनु न यी साथीहरूलाई, होइन बिचमा नबोल्न,
भ्रमित भएर काहीँ पुगिँदैन अध्यक्षजी।
भरमा योगेन्द्र एकैछिन, योगेन्द्रजीले चाहिँ एउटा भनेको कुरा चाहिँ सहमत गर्न सकिन्छ।
म त बोलिरहेको छैन, उहाँहरू प्यार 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 बोलिराख्नु भएको छ, म मेरो कुरा टुङ्ग्याउँछु, मेरो कुरा टुङ्ग्याउनु दिनु न।
विश्वविद्यालयको येलो पेगोडामा चलाएको विश्वविद्यालय जो कार्यक्रम छ त्यो येलो पेगोडामा चाहिँ चलाउनु हुन्न भन्नेमा अखिल क्रान्तिकारी पनि हो।
हो यही सुन्नु सर,
विश्वविद्यालय बाहिर पनि विश्वविद्यालयका थुप्रै संरचनाहरू छन्, त्यहाँ पनि चाहिँ
सेवाको पारदर्शिता हुनुपर्छ भन्नेमा पनि हो तपाईँहरू।
हो सेवा हो, एकदम हो,
कार्यक्रम गर्न सकिन्छ। तर चलाए पनि ती
विभागीय प्रमुखहरू सिनियरिटीको आधारमा हुनुपर्छ।
हो हुनुपर्छ,
हिजो
डकुमेन्टहरूलाई चाहिँ उहाँले
हुनुपर्छ,
केपी ओलीको निजी चिकित्सक चाहिँ के अरे टिचिङ शिक्षण अस्पतालमा चाहिँ नियुक्त गरेर जस्तो होइन नि,
थुतेर चाहिँ अगाडि बढाउने जसरी चाहिँ सुचेष्टा गर्नुभयो त्यो गर्नु हुन्थेन।
हो
उहाँले चाहिँ गल्ती गर्नुभयो,
धर्मकान्तले भएको भने सिनियरिटीको
हामी त्यसमा छैन।
उहाँमाथि कारवाही हुनुपर्छ,
आधारमा, सिनियरिटी सुन्न हो नि।
हो
कारवाही हुनुपर्छ नि उहाँमाथि।
हिजो सुन्नु न, हिजो केपी ओलीको निजी चिकित्सकलाई जुनियर मान्छेलाई चाहिँ शिक्षण अस्पतालको चाहिँ डिन नियुक्त गर्नु गलत थियो भन्नेमा हो नि, हो नि।
हो, त्यसो हो भने गलत थियो, 100% गलत थियो।
अनि हो, अनि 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 त्रिभुवन विश्वविद्यालयका 25वटा विभागमा एकलौटी ढङ्गले त्यो नेपाली हेर्नु एजुकेसनको
हो
अहिले विश्वविद्यालयको नेविसङ्घ अलकायदा जस्तो भएको छ, अलकायदा।
जुनियर राखेर सिनियर गर्नुपर्छ भन्नेमा सहमत होइन भने।
कस्तो कस्तो सुन्नु सुन्नु, अलकायदा हो तपाईँहरू,
विश्वविद्यालयको नेविसङ्घ अलकायदा जस्तो भएको छ,
अब उहाँहरूले केही नपाएपछि भन्ने कुरा हो कि
नेवीसँग अलकायदा।
सुन्नु न
उहाँहरूले, कि
यो
ऋषि सर,
उहाँहरूसँग केही छँदै छैन कि
यथार्थ हो।
मेरो कुरा टुङ्ग्याउनु
उहाँहरूले न विद्यार्थीको मुद्दा छ, उहाँहरूसँग न शैक्षिक एजेन्डा छ, न केही छ, न केही छ। विद्यार्थीका मुद्दाबाट उहाँहरू स्खलितै भइसक्नुभयो।
सुन्नु, अब विद्यार्थीका एजेन्डा छैनन् भन्नुभयो।
म त अस्ति त्रिभुवन विश्वविद्यालयमा अनेरा सोबुको नाम बदल्नु भने अखिल नेपाल राष्ट्रिय स्खलित विद्यार्थी सङ्गठन राखेर अखिलको नाम राखौँ भनेर आएको हो नि।
हामीले विश्वविद्यालयमा बल्खुबाट विद्यार्थीका ट्रान्सक्रिप्टहरू कलेजहरूबाटै प्राप्त गरिनुपर्छ भनेर हामीले चाहिँ विश्वविद्यालयको चाहिँ कन्ट्रोलरलाई भनिराखेका छौँ। पुष्पराज जोशीलाई हामीले भनेका छौँ
हो,
त्यसमा छ कि
ट्रान्सक्रिप्ट कलेजमै प्राप्त
परीक्षाको विषयमा सुन्नुहोस्,
होइन? तिनैजना
गरिनुपर्दछ।
एउटा
सुन्नुहोस् है, सुन्नु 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 सुन्नु
हाम्रो माग शैक्षिक क्यालेन्डरहरू
विद्यार्थीले परीक्षा दिन्छ,
सुन्नुहोस् न।
चाहिँ शैक्षिक क्यालेन्डर लागू गरिनुपर्दछ,
दुई वर्षसम्म परीक्षाको नतिजा आउँदैन। ए परीक्षाको
होइन, मेरो यहाँहरू तिनजनालाई
विश्वविद्यालयमा
नतिजा 3 महिनामा
प्रश्न छ, सुन्नुहोस्।
हुने भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गरिनुपर्दछ भनेर हामीले बारम्बार बोलेका छौँ।
निकाल्नु भने नेविसङ्घले कुन चाहिँ अपराध गर्यो भने?
तर उहाँ बोल्नुहुन्न, उहाँ आफ्नै पक्षमा चाहिँ आफ्नै
अनि विभागीय प्रमुखहरू सिनियरिटी आधारमा नियुक्त गर, सेवा आयोगको पारदर्शिता
होइन, प्रतिनिधि सुन्नुहोस् न,
पक्षमा
कायम गरोस्।
सुन्नुहोस्
माहौल बनाउने।
अनि
सुन्नुहोस् न, पहिला सुन्नुहोस् क्या। जनता जान्न चाहन्छन् कार्यक्रम, आफ्नो कुरा मात्र राख्ने होइन, प्रश्न पनि सुन्नुहोस्।
ठिक हो ऋषिजी।
मेरो प्रश्न तपाईँहरूलाई के भन्दाखेरि, अब तपाईँहरू काम नलाग्ने हुनुभयो, विद्यार्थी नेताहरूले अब पहिला राजीनामा दिनुहोस्, सबैले आफ्नो सङ्गठनको जिम्मेवारीबाट तपाईँहरू राजीनामा दिनुहोस्।
विश्वविद्यालयमा काम गर्ने सङ्गठनको काम छ, काम नगर्ने अलकायदाहरूको चाहिँ राजनीतिक सङ्गठन नहुँदा नि हुन्छ,
कि तपाईँहरूको औचित्य देखेन, किनभने तपाईँहरू काम भनेको हडताल
होइन,
नहुँदा नि हुन्छ।
गर्ने, गुन्डागर्दी गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, पैसा कमाउने र त्रिभुवन विश्वविद्यालयलाई कस्तो अखडा बनाउने,
सुन्नु सर, ऋषि सर तपाईँलाई सुन्नु, ऋषि सर,
हिजो भिसीले 42 लाख रुपियाँ मागिएको छ नेवी सङ्घले भनेर चाहिँ प्रश्नै बोलेको छ।
कस्तो अखडा बनाउने, कस्तो गुन्डाहरूको क्रियास्थल बनाउने, अराजकताका
यसको खण्डन गर्न सक्छ नेवी सङ्घले?
नेवी सङ्घले कसले मागेको?
झुन्डहरू हुनुभयो क्या तपाईँहरू।
42 लाख रुपियाँ, 42 लाख।
ऋषि सर तपाईँलाई मैले एउटा कुरा भन्न चाहेँ, यहाँ सुनौ न,
कसले मागेको? नेवी सङ्घले पैसा माग्छ विश्वविद्यालयमा।
योगेन्द्र राहुलको नामै तोकिएर भिसीले भनेको
यहाँ सुनौ न
हो
छ।
यस्ता वाहियात कुरा नगर्नुहोस् है।
तपाईँ खण्डन गर्नुहोस्, तपाईँ खण्डन गर्नुहोस्,
त्रिभुवन विश्वविद्यालय यस्ता पाखण्डी कुराको चाहिँ तर्क
योगेन्द्र रावलजी, पैसा
तपाईँ खण्डन गर्नुहोस्।
नगर्नु
मागे, पैसा
भिसीले
न तपाईँ।
मागे हेर्नु त,
भनेको छ, हट सिटमा भनेको छ, इमेज भिसीले भनेको छ 42 लाख रुपियाँ मागिएको छ।
विश्वविद्यालयमा यो
7 जनाको नाममा 6-6 लाख रुपियाँ धरौटी छ, 42 लाख रुपियाँ मागिएको छ भनेको छ।
यस्तो यस्तो पनि बहस हुन्छ। विश्वविद्यालयको विद्यार्थी नेताले गर्ने बहस यस्तो हो।
होइन तपाईँले पैसा मागेको कुरालाई प्रमाणित गर्नु हो नि त।
भिसीले आज भिसीलाई योगेन्द्रले काहीँ मागेको छ भने
भिसीले भनेको छ हिजै।
ऋषि सर, एकचोटि मेरो
प्रमाणित गर्न चुनौती दिन्छु, भिसीलाई मात्र होइन, तपाईँलाई
त्यो भिसीलाई भन्नुहोस्,
कुरा पनि सुन्न दिनु न।
पनि सुन्नु, तपाईँलाई पनि चुनौती दिन्छु।
त्यो भिसीलाई भन्नुहोस्, त्यो भिसीलाई भन्नुहोस्।
विश्वविद्यालयको भिसीबाट एक कप चिया खाएको छ भने राजनीतिबाट सन्यासी लिउँ।
ऋषि सर, ऋषि सर,
इमानको राजनीति गर्ने मान्छे हो हामी, विचारको राजनीति गर्ने मान्छे हो।
ऋषि सर,
आज
स्खलित हुनुहुन्न अध्यक्षजी, यसरी ती नचाहिने कुरा गरेर विश्वविद्यालयको भिसी सुन्नुहोस्, विश्वविद्यालयको भिसीलाई
स्खलित त हामी छैनौँ, हामी स्खलित त छैनौँ, तर विश्वविद्यालयमा तपाईँ त अहिले अदालतले विचाराधीन मुद्दामा चाहिँ हिँडिराखेको मान्छे हो नि त। तर उहाँलाई चाहिँ गृह मन्त्रालय चाहिँ नियन्त्रणमा लिन सक्दैन।
हुन्छ कि आरोप लाग्छ कि तपाईँलाई?
यो गृह मन्त्रालय कसले चलाउँछ भने योगेन्द्र राहुलले चलाउँदैछ अहिले।
तपाईँले यति बुझ्नुभयो, धन्यवाद। योगेन्द्र रावलका प्रति गृह मन्त्रालय योगेन्द्रले चलाउँछ, अब यो देश योगेन्द्रले चलाउँछ भन्ने कुरामा
बुझ्नुभयो नि? यो देशको कानुन कहाँ छ भन्ने प्रतिबिम्बित विश्वविद्यालयबाट हुन्छ।
होइन,
तपाईँले जो तपाईँको सोच छ नि,
विश्वविद्यालयमा अराजकता मचाउने सङ्गठनको नाम भनेको को हो भन्दाखेरि अहिले नेवी सङ्घ सबले भनिरहेछन्।
यो ऋषि सर, यो तपाईँको यो भयो नि, यो यस्तो मिलेन के,
यो सोचका लागि धन्यवाद। यो सोचका
यो त
यो मिलेन के,
लागि
खण्डन गर्नुपर्छ नि त उहाँले।
किनभने एउटा सुन्नु, मैले
देशै योगेन्द्रले चलाउँछ भन्ने जो सोच तपाईँले राख्नु भएको छ नि,
सोच
तपाईँलाई भने
त्यसका लागि धन्यवाद,
होइन, सोच होइन, यो देखिएको छ, यो नजिर हो,
पटेलजी, एकचोटि रुक्नु न।
अर्को कुरा तपाईँको भिसीले भन्यो कि
यो नजिर हो, यो नजिर हो।
यहाँ हेर्नु, अब यस्तो ताल छ के भन्नु, यस्तो हो, म मात्रै छु भन्ने सुन्ने होइन नि, अरू पनि छ, अरू सङ्गठन पनि छ होइन।
तपाईँले भन्यो कि या चाहिँ यसो अब केही सकिएन त्यसलाई यो भनिदिउँछु। ऋषिजी सम्मान साथ यसरी ज्ञापन पत्र लिएर हाम्रा माग पुरा गर्नुहोस् भन्दा त कहिले नक्कली खाद्य गरेर जनमान्य उद्योगमा मुद्दा दर्ता गरेका छन्, कहिले केही भन्ने भन्छ हामीले 42 लाख दिए भनेर भिसीलाई दिएको भए कहाँ आउँथ्यो होला भिसी, पत्याउनुहुन्छ? यस्ता कुरा पनि गर्ने यार।
ऋषिजी सुन्नु, यसको दृष्टान्त हाम्रा विद्यार्थीहरूले विद्यार्थीहरूको अनुसन्धान हुनुपर्छ भनेर माग लाग्दाखेरि चाहिँ अलि बोलीचाली हुँदाखेरि चाहिँ किर्तिपुरको प्रहरीले 4-4 घन्टा थुन्छ, तर भिसीकै कार्यकक्षामा जुत्ताको माला लगाउँदाखेरि ढोका तोड्दाखेरि चाहिँ उहाँ गृह मन्त्रालयको त्यो प्रहरीले उहाँलाई नियन्त्रणमा लिनुहुन्न। ल भन्नुहोस् अब यो देश
ऋषि सर यहाँ सुन्नु एकचोटि, उहाँ दुईजनाले धेरै क्यार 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 गर्नुभयो, यो बिचमा मैले इन्टरफेयर गरेन, तर एकचोटि मेरो कुरा पनि सुन्नु।
जब जब जब
तपाईँले हो सुन्नु,
तपाईँको कुरा के छ? जाँदा जाँदै भन्नुहोस्
यसो नि त
तपाईँले के भन्नु,
शम्भुजी।
मलाई एकैछिन त सम्बुद्धीको पालो त्यसो अध्यक्षजीको पालो।
एकचोटि सुनौँ न। उहाँले एकचोटि के भन्नु भने अनेरा यो विद्यार्थी सङ्गठनहरूको काम छैन राजीनामा दिनुहोस् भने। म अनेरा सुब्यु त्रिवी जिल्ला कमिटीको अध्यक्ष हो, हाम्रो 39 जनाको कमिटी त त्यहाँ सिस्टमेटिक छ। उहाँ अखिल क्रान्तिकारीको अध्यक्ष हो, उहाँको कमिटी सिस्टमेटिक छ। नेवी सङ्घको कमिटी नै छैन, नेवी सङ्घको व्यक्ति पछि गुट। या नेवी सङ्घको किन नेवी सङ्घ विश्वविद्यालयमा अराजकता भयो भन्ने कुरा म यो तपाईँको लोकप्रिय मिडिया यो जनता जनजन कार्यक्रम मार्फत म प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, सक्नुहुन्छ भने तपाईँ एउटा एक ढिक्का नेवी सङ्घ बनाउनुहोस्। अहिले त्रिभुवन विश्वविद्यालय नेवी सङ्घका 4वटा गुट छन्, ती गुटको आफ्नै लडाइँ छ। आफ्नो के लडाइँ छ भने आफू कसरी नेता बन्ने, आफू कसरी स्थापित गर्ने।
विश्वविद्यालयको मुद्दा के हो त्यो विषय बोल्नु, नेवी सङ्घ कति गुटमा छ, कहाँ छ, कस्तो सिस्टम अप्नाउँछ, कसरी चुनाव लड्छ भनेर विषय के को कुरा गर्नुहुन्छ?
सुन्नु होइन, राजीनामा दिनु भन्ने कुरामा सुन्नु, यो भइसकेपछि सुन्नु, यो भनिसकेपछि किनभने किन अराजकता बढ्यो भन्ने कुराको प्रसङ्ग हो कि।
आज नेवी सङ्घसँग मुद्दै छैन, अनेरा सङ्घसँग मुद्दै छैन, उहाँहरू चाहिँ तालाबन्दीको लडाइँमा हुनुहुन्छ।
सुन्नु प्रदीपजी, सुन्नु प्रदीपजी, अनि यहाँ सुन्नु, यहाँ अनि त्यो भइसकेपछि यहाँ सुन्नु
हामी विद्यार्थीको माझमा गएर चाहिँ विश्वविद्यालय मर्यो,
संसार उहाँले थाम्नु
ऋषिजी,
विश्वविद्यालय बचाउनु पर्छ,
भएको छ के,
तेरि क्यार क्यार क्यार
विश्वविद्यालयलाई बचाउनु पर्छ भनेर अखिल क्रान्तिकारी हिँडिरहेको छ।
अरूसँग मुद्दै छैन, संसार चाहिँ उहाँले थाम्नु भएको छ कि हामीले पत्याइदिनु पर्ने भएको छ
सुन्नु ऋषिजी, यो भइसकेपछि
होइन सुन्नुहोस् है, यहाँहरू तिनैजना मेरो प्रश्न गम्भीर भएर सुन्नुहोस् प्रश्न।
ऋषिजी एकचोटि म एकचोटि एउटा मेरो कुरा टुङ्ग्याउँछु।
अब तपाईँहरूसँग निकास के त? तपाईँहरूसँग निकास के? किन अब निकास थियो त्रिभुवन विश्वविद्यालयलाई तालाबन्दीमा नराख्नुहोस् है।
उहाँले धेरै कुरा बोल्नुभयो, एउटा निकास म एउटा कुरा टुङ्ग्याउँछु ऋषि सर,
अब तपाईँहरूले शिक्षा क्षेत्रलाई अस्तव्यस्त नपार्नुहोस्। आज देशको सबभन्दा जेठो पुरानो विश्वविद्यालय आज अस्तव्यस्त भयो,
म भन्छु ऋषि सर, म यो कुरामा भन्छु,
हामी
ठुलो समस्यामा विद्यार्थीहरू परेका छन्, विद्यार्थीहरूले पढ्न पाएको छैनन्।
हो म भन्छु एउटा कुरा सुन्नु ऋषि सर,
तपाईँहरूको ध्यान त्यता जाँदैन, तपाईँहरू पार्टीको झन्डा बोक्नुहुन्छ।
ठिक हो ऋषिजी, कुरा के हो भने
यसमा म तिनवटा कुरा भन्छु, म
विद्यार्थी सङ्गठन भनेको देश र जनताको लागि काम गर्नुहोस्, विद्यार्थीको हकहितको लागि काम
तिनवटा कुरा भन्छु।
अध्यक्षजीको तिनवटा कुरा सुनिदिनु पऱ्यो क्या ऋषिजी,
गर्नुहोस्।
हो, उहाँले बिचमा एकले अर्कोलाई
अध्यक्षजीको तिनवटा कुरा सुनिदिउँ, उहाँ चाहिँ मसँग आएका प्रश्न
होइन, तिनवटा
इन्टरफेयर गर्ने, एकले
दिन्छु कि।
कुरा के भन्नुहोस् अब?
अर्कोलाई इन्टरफेयर गर्नुभयो। सुन्नु ऋषि सर, एउटा कुरा त विश्वविद्यालयमा अराजकता मौलाउनुको एउटा प्रमुख कारण भनेको नेवी सङ्घको गुट प्रवृत्ति। नेवी सङ्घको 4वटादेखि 5वटा गुट छ। दुजाङ नेवी सङ्घको केन्द्रीय अध्यक्ष दुजाङ शेर्पा लगायत सुन्नु हो, अराजकता कहाँबाट सुरु भयो त भने त्यो त मुहान हो नि त, अराजकताको मुहान नेवी सङ्घ हो के हो।
ए बाबा विश्वविद्यालयको मुद्दामा आउनु न यार, नेवी कहाँ के छ, को हो,
त्यो मुहान पहिला बन्द गरेर एउटा नेवी सङ्घको नेतृत्व त्यहाँ स्थापित गर्नुहोस्।
तपाईँले गुट खोज्नलाई बोलाउनु भयो यहाँ कि विश्वविद्यालयका समस्या पहिचान गर्नलाई बोलाउनु भयो यहाँ ऋषिजी?
त्यसरी हामी फेरि योगेनजी एकचोटि सुन्नु न तपाईँ, त्यसरी फेरि हामीलाई पनि छलफल गर्न एउटा माध्यम हुन्छ होइन, एउटा आधार हुन्छ उसँग छलफल गर्ने। अहिले कोसँग गर्ने के गर्ने अल्पत्र छ, एक कुरा। दोस्रो कुरा के हो भने त्रिभुवन विश्वविद्यालयलाई सबै सङ्गठनहरूले तालाबन्दी गर्दैनौँ भन्ने कुरामा हस्ताक्षर गर्नुपर्छ। बहस गरेर ठुलो बहस गरेर त्यो सबै सङ्गठनहरूले अबदेखि शैक्षिक क्षेत्रमा कुनै पनि कुरामा रचनात्मक विरोध गर्ने तर विश्वविद्यालयमा तालाबन्दी नगर्ने भनेर सहमति गर्नुपर्छ, दुईटा। तेस्रो नम्बरको कुरा के हो भने विश्वविद्यालयमा जो जगडिएर रहेको एउटा नेतृत्व छ नि, 10औं 15औं वर्षदेखि जो विश्वविद्यालय नेतृत्व जगडिरहेको छ, यो जगडिनुको अर्थ भनेको त्यहाँ ठुलो विश्वविद्यालय दुर्घटनामा जानु हो। विश्वविद्यालयमा कस्तो नेतृत्व आउनु, फ्रेस नेतृत्व आउनुपर्छ, विश्वविद्यालयमा पढिरहेका आउनुपर्छ। किनभने लामो समय नेतृत्व गरेका मान्छेलाई सबै दुलाहरू थाहा हुन्छन्, सबै पलहरू थाहा हुन्छन्, कुन पलमा हान्दा के निस्किन्छ, कुन पलमा हान्दा के निस्किन्छ भन्ने सबै कुरा जड थाहा हुन्छ र विश्वविद्यालयमा अराजकता मौलाउँछ। हो, यो तिनवटा कुरालाई हामीले अब मध्यनजर गरी अब एउटा मेन कुरा भनेको विश्वविद्यालयमा तालाबन्दी कहीँ हुनु हुँदैन। तालाबन्दी भएन भने हो तालाबन्दी
तालाबन्दी भोलिबाट खुलोस्।
ऋषिजी अब कुरा यो
योगेन्द्रजी, मेरो आग्रह छ,
खुल्यो भने यो विश्वविद्यालय ठुलो
हो, ठिक हो, हाम्रो उद्देश्य
क्रान्तिकारीको मुद्दामा आए भयो त विश्वविद्यालय खुला छ अभियान त हामीले
तालाबन्दी बन्द भयो भने विश्वविद्यालय
अब
खोलेका छौँ,
ठिक छ,
विद्यालय खुलाऊ,
तालाबन्दी खुला भयो भने
खुला
विश्वविद्यालय खुलाऊ
विश्वविद्यालयको
विश्वविद्यालय खुला छ भनेका छौँ।
अध्यक्षजीको कुरा सुने,
60% कुरा चाहिँ
अखिल क्रान्तिकारीको मुद्दामा आउनु पर्यो।
अब फेरि निकास दिने ठाउँमा त म छु नि त, मेरो
भन्नुहोस्। निकास के?
60% समस्याहरू समाधान
कुरा सुनिदिनु पऱ्यो नि।
निकास के त?
हुन्छ, अराजकता बन्द हुन्छ।
अध्यक्षजीका कुरा सुनिसकेपछि मेरो कुरा सुनिदिनु पऱ्यो नि।
सुन्नुहोस्, अब निकास के त? ठ्याक्कै भन्नुहोस्, जाँदा जाँदै निकास के?
के हो भने हामी नेपाली कङ्ग्रेस पार्टीका सदस्यहरू नारायणीको किनारमा जम्मा गरेर के अरे सौराहाको एउटा होटलबाट नाम निकालेर वाचन गर्दैनौँ, त्यही भएर नेपाली काङ्ग्रेसभित्र यी गुट उपगुट भन्ने हुन्छन्, तथापि पनि हामी नेपाली काङ्ग्रेसका पार्टी सदस्य हौँ, नेपाल विद्यार्थी सङ्घका सदस्य हौँ। न प्रचण्डको खल्तीबाट अधिवेशन भएको कहिले पछि चाहिँ तेरा पदाधिकारी हुन् भनेर पर्चा बाँड्छौँ हामी, त्यही भएर
प्रचण्डको खल्तीबाट कोही आएका छैनन्।
पर्चा
अहिले सबैभन्दा पदाधिकारीहरू, चुस्त पदाधिकारी, दुरुस्त पदाधिकारी छ भने आज माओवादी केन्द्रको मात्रै छ। माओवादी केन्द्रको खल्तीबाट होइन, सर्वसम्मत, सर्वसम्मत, सर्वसम्मत भनेको सबै आफैमा गरिमाको विषय हो। सर्वसम्मत पार्टीका क्याडरहरूले सर्वसम्मत।
विश्वविद्यालयको विषयमा त विश्वविद्यालयको ठिक छ, विश्वविद्यालय सुधारौँ, ताला खोलौँ, सबै कुरा हामी खोल्ने पक्षमा हो ताला, बुझ्नु भएन?
विश्वविद्यालय कसरी खुलाउनु?
ताला लाउनु
बार्गेनिङ बन्द गर्नुहोस्,
तर विश्वविद्यालय सुधारको नेतृत्व तपाईँ गर्ने ठाउँमा हुनुहुन्न, उहाँ हुनुहुन्छ। सुन्नुहोस्, उहाँहरूले के गर्नु पर्यो भने आज विश्वविद्यालयका पदाधिकारीको असक्षमता, अकर्मण्यता त हामी सबैले देखिसक्यौँ। विश्वविद्यालय बर्बादीको बाटोमा गयो, सबैले लेख्यो। अब पनि हामी चिन्तित नहुने हो भने चिन्तित हुने मान्छेहरू अब एमाले हिजो नियुक्त गरेका उपकुलपतिलाई विश्वविद्यालयमा असक्षम भएको कारणले संसदको रोस्टरमा उभिएर राजीनामा माग्ने हैसियत राखोस् र काङ्ग्रेस माओवादी नेतृत्वको सरकारले कुनै पनि राजनीतिक दलमा को सदस्य नभएको इन्डिपेन्डेन्ट मान्छे
के गर्दा व्याख्या नगर्नुहोस्। त्यसो भिसी नहटाएसम्म तालाबन्दी खुल्दैन। ठ्याक्कै भन्नुहोस्, बटम लाइन, बटम लाइन।
अब त अहिलेको बटम लाइन त्यही हो, त्यही हो एकदम।
त्यही हो, भिसी कसरी हटाउनु?
भिसी सरले राजीनामा दिनुहुन्न, किनभने किनभने विश्वविद्यालयमा मौलाएको अराजकताको
राजीनामा दिनुहुन्न
राष्ट्रपतिको भान्जा धर्मकान्त बास्कोटाको चिन्ता, विश्वविद्यालयको चिन्ता
ऋषि सर मौलाएको अराजकताको एउटा पाइप छ नि, पाइपलाइन, त्यो पाइपलाइनमा अहिले विश्वविद्यालयका पदाधिकारी
राजीनामा दिनुहुन्न भन्नुभयो उहाँले। अब के गर्नु तपाईँहरू?
विश्वविद्यालय सञ्चालन गर्न सक्दिनँ भनेर गृह मन्त्रालय जानुभएको छ, शिक्षा मन्त्रालय जानुभएको छ, कुलपति तथा सम्माननीय प्रधानमन्त्रीकोमा जानु, म विश्वविद्यालय सञ्चालन गर्न सक्दिनँ, सुरक्षा चाहियो, विश्वविद्यालय चलाउने मसँग भिजनै छैन, क्षमता छैन भनेर
नेकपा एमाले निकट धर्मकान्त बास्कोटा नेकपा एमाले निकटको व्यक्ति हुन् भन्नुहुन्छ। ल म नेवी सङ्घलाई भन्न चाहन्छु, यदि तपाईँ जस्तै हरकत अनेरा सुबीले गर्यो भने विश्वविद्यालय कहाँ पुग्छ?
NIC Asia presents Janta Janna Chahansan. Title sponsor.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
The British College. More than a college.
Red Blue energy drink सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको शान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
KB Sam Dubal brand, हाम्रो सामान हाम्रै स्वाभिमान।
Learning Realm International LRI School, Kalanki, Kathmandu.